के भन्छ 13 र 14मा चाहिँ फोगीलाई चाहिँ सन्दर्भ सामग्रीको रूपमा लिएर अन्डरलाइन गरेको भागलाई त्यसको अर्थको फिसुथानमाल खोज्नुपर्ने छ होइन। फिसुथान छ है यहाँ चाहिँ। अब फोगीले भन्छ वा थानफुङ्गी एपुने हो। ओहो, त्यो रातो पहेँलो पातको दृश्य चाहिँ के त एकदमै राम्रो रहेछ होइन, ब्युटिफुल रहेछ। नाले भन्छ ने खाउरे खाउरी अस, खाउल भएर चाहिँ ख्यङछिका छङमाल दृश्य चाहिँ एकदमै आरुम्दा भयो होइन, एकदमै सुन्दर छ।
आरुम्दा भयो।
एपुदा राम्रो हुनु, त्यसको फिसुथानमाल के भयो त आरुम्दा भयो, आरुम्दाप्ता भन्ने भयो होइन। फिसुथेछ उस्तै भएर, अदुवस अँध्यारो भएर, नापायो खराब छ होइन। अब 13ले भन्छ है, हाम्रो क्वेसन अब आयो। गाले भन्छ मुल्कागा मानी ओल्लास मदुन्जी आक्य सुजी आनुमेन सेङवाल हागीगा हिमदुरयो। मुल्का भनेको चाहिँ मूल्यवृद्धि होइन, मूल्यवृद्धि चाहिँ धेरै बढेर जेसुकै कुरा पनि के त हामीले चाहिँ फारू गरेर होइन, बचत गरेर चाहिँ चलाएन भने जीवनयापन गर्नलाई चाहिँ के त कठिन हुन्छ भनेर भन्दैछ। नाले भन्छ ने वल्गुभे माछ्व सेङवाल हारियमेन फाङपप बाक्के अप्च्यो, तरिका बाहेक छैन हो भनेर सोध्दैछ। भनेपछि यसको एन्सर चाहिँ के हुन सक्छ त?
इल्बन छल्या खाना छरिया।
होइन, छल्या कम खर्च गर्नु।
छल्या खादा भनेको एकदम जोगाएर चलाउनु होइन, बचत गर्नु। छल्या खानुन फाङपप बाक्के अप्च्यो भनेर भन्न सकिने भयो। ओहे आधा भनेको के त भ्रम हुनु होइन।
गलत
यन्गी हानुन, यन्गी आधा भनेको के हो त?
होइन, यन्गी भनेको
यन्गी भनेको ढुवाकी जोड्नु हो।
अब यो यन्गी मात्रै भन्दा चाहिँ यो धुवा भयो होइन, तर यन्गी हादा भनौँ भने चाहिँ के भयो?
यन्गी जोड्ने हो त्यसो भए।
जोडी।
हादा होइन नि,
ए।
यन्गी हादा
यन्गी।
यनगेल हो।
यनग्यल हो नि, तपाईँले सम्झिनु भएको चाहिँ
अँ।
यनगेल हो त्यो त।
यनग्यल हो होइन। यन्गी हादा भनेको पछि सार्नु, जस्तो 10 बजे प्रोग्राम सुरु गर्छु भनेको थियो, त्यसलाई चाहिँ पछि 12 बजेमा सारियो भने त्यति बेला के भन्नुपर्ने भयो?
पोस्टपोन गर्ने।
यन्गी हेस्सयो, यन्गी हाल्कयो होइन। यसरी यन्गी आधा भने त्यो पछि सार्नु भन्ने भयो। यम्न्य हानुन, यम्न्य आधा भने के होला त? यो पनि सुन्नुभएको थिएन जस्तो छ होइन।
यनगेल।
चिन्ता है, यम्न्य हादा भनेको चिन्ता गर्नु, चिन्ता हुनु भन्ने भयो है त।
यो खक्चङको भिसुदान मालु।
अब त्यसो भन्न सकिन्छ,
चिन्ता।
चिन्ता गर्नु होइन, चिन्ता गर्ने भयो यो नुन आएपछि। ल यसरी 13 नम्बरलाई हामीले
यो ओहे आधा भनेको चाहिँ के हो र?
यो भ्रम हुनु के,
मिसअन्डरस्ट्यान्ड।
गलत बुझ्नु, तपाईँलाई चाहिँ उसले भन्न खोजेको कुरा गलत तरिकाले बुझेर तपाईँ रिसाउनु भयो नि, जस्तो कम्पनीमा काम गर्दा गर्दै भन्न खोजेको एक थोक, बुझ्यो उसले अर्कै थोक होइन, त्यस्तो कन्डिसनमा।
माथिको आक्या सुजी भन्नाले के हो मिनिङ?
आक्यसुधा भनेको
फारू गर्नु।
फारू गर्नु होइन, एकदम फारू गरेर एकदमै बचत गरेर चाहिँ प्रयोग गर्नु भन्न खोजेको हो।
ए।
चिन्ता।
आक्यसुधा, आक्यसुधाको फिसुतानमाल के भयो त?
आक्या सु।
छल्याक हादा होइन। यसरी चाहिँ भयो है त। ल अब 14 नम्बरले भन्छ, गाले भन्छ ख्योथोङ सागोगा नासुल्ते अतक्के हामेन पारुगे हेगेल हाल्छु इसयो। दुर्घटना भयो, यातायात दुर्घटना भयो भने चाहिँ कसरी गर्यो भने छिटो समाधान गर्न सकिन्छ भनेर सोध्दैछ। नाले भन्छ ओहम होइसाए छन्वा हामेन छरी हे जुल कयो, व्यवस्थापन गरी दिनेछ। हामीले अस्ति एकचोटि यसको सिरियल्ली धेरै कुराहरू भनेको थियौँ नि। छरी आधा भनेको कुनै पनि समस्यालाई त्यसलाई चाहिँ टुङ्ग्याउनु भन्ने भयो होइन।
समाधान गर्नु।
छौनी आधा,
आउने जस्तै हो नि छरी पनि व्यवस्थापन।
छौनी आधा भनेको चाहिँ व्यवस्थापन गर्नु, तर यो चाहिँ कस्तो कन्डिसनमा हुन्छ भन्दा कुनै कुराहरू जस्तो सामानहरू यहाँ यसरी छरिएको छ, यसलाई व्यवस्थापन गर्नु पर्यो भने त्यस्तो कन्डिसनमा छौनी आधा प्रयोग गर्ने भयो।
अँ,
साधारणतया व्यवस्थापन गर्ने कुरा चाहिँ छौनी आधा भयो, तर छरी आधा भनेको चाहिँ कुनै समस्यालाई समाधान गर्नु, कुनै कागजी कुरालाई चाहिँ टुङ्ग्याउनु, त्यस्तो अवस्थामा चाहिँ छरी आधा बढी प्रयोग हुन्छ। त्यसो भए हाम्रो यो यसमा लाग्न सक्ने अप्सन के हुन सक्छ अन्दाज गर्नु त?
संजित।
यो चाहिँ अलिक
보험 회사에 전화하면
शोक आएको कारणले शोक होला।
सिन 4 नम्बर होला हौ सर।
शोक।
हागे छरी
सिनसोखागे।
ओके।
द्रुत गति शोक आउँछ नि त प्रायः, के द्रुत गतिलाई शोक भनेको।
ओके। खोङजङ हादा होइन, खोङजङ हादा भनेको के हो त?
हुङजङ।
निष्पक्ष होइन, निष्पक्ष हुन्छ है। त्यस्तै सिमगा खादा भनेको
कडा।
गम्भीरतापूर्ण।
यो चाहिँ गम्भीर होइन, कडा पनि प्रयोग गर्न मिल्छ परिस्थिति हेरेर, गम्भीर भयो। छङ्जिक खादा यो के होला त?
इमान्दारी।
इमान्दारी भयो, इमान्दारी पूर्वक है त, पूर्वक भन्ने भयो। सिन्सोक आधा भनेको चाहिँ एकदम छिटो अथवा द्रुत गतिमा भन्ने भयो। फोम हैसालाई चाहिँ छन्वा हामेन होइन, फोन गर्यो भने द्रुत गतिमा छरिएजुल यसलाई चाहिँ व्यवस्थापन गरिदिनेछ भनेर भन्ने भयो होइन। अब अस्ति हामीले भनेअनुसार जस्तै गाडी ठोकिएर सिसा फुटेर भुइँभरि छरपट्ट छ भने त्यसलाई चाहिँ हटाउने कुरालाई चाहिँ छङ्नी आधा भन्ने भयो है त। ल अब हामी 15 र 16 मा जाउँ, खाली ठाउँमा मिल्ने कुरा छान्नु पर्नेछ। गाले भन्छ ओनुल ओहे म हेयो, आज दिउँसोमा के गर्छौ भनेर सोद्धाखेरि नाले भन्छ छिङ्गु हागो खङ्गनेछ छाजङ्गरुल। अब के हुन्छ त?
हाल
할 거예요.
हालको
3 number.
आज दिउँसोमा के गर्छौ भन्दा अब दिउँसो आउन बाँकी नै छ होइन, योजना सोध्दैछ भनेपछि थालकयो होइन,
제자로
달 거예요.
चढ्नेछु भन्ने एन्सर भयो। भनेपछि थाजी मासे हो नचढ्नुहोस्, थासयो चढे, थासै हो चढ्नुहोस्। अब यसले योजना सोधेको भएर अब मैले चाहिँ चढ्नेछु भनेर भन्दाखेरि थालकयो भनेर प्रयोग गरियो है त। अब त्यस्तै 16 नम्बरले भन्छ, गाले भन्छ आन्याङासे हो नमस्कार, फिजारुल वानन्दे हो, भिजालाई चाहिँ होइन आएकोले भन्दैछ होइन, आएको हुँ भन्दैछ। नाले भन्छ ने यगी सिनसंस बुत्त सजुसे हो, यहाँ चाहिँ पहिला के गर्नुहोस्, सिनसंसलाई चाहिँ लेख्नेबाट चाहिँ सुरु गर्नुहोस् भन्न खोजे होइन, योबाट चाहिँ।
दुई नम्बर।
2 नम्बर 연장하라।
भनेपछि
हार।
यन्जाङ छ सबैमा होइन, थप्ने नि भन्ने कुरा छ। अब केही गर्न जाँदाखेरि र होइन हार खायो भन्ने हुन्छ भनेपछि यन्जाङ हार वानन्दे हो, थप गर्न आएकोले भनेपछि यन्जाङ हेक्को थप गरेँ, त्यस
हार गर्न।
गरे।
पछाडि अनि केही आउनु पर्यो होइन, प्लस गरेँ र अनि त्यस पछाडि केही छ भने त्यस्तो कन्डिसनमा यसलाई प्रयोग गर्न सकिने भयो। त्यस्तै यन्जाङ हेस भनेको अलरेडी गरिसकेको कारणले होइन, यन्जाङ हेस चाहिँ यिनी थ भिजागा फादासुम्निदा भन्न सकिने भयो त्यस्तो कन्डिसनमा। यन्जाङ हेसु निक्का, मैले चाहिँ पहिले अलरेडी यन्जाङ गरेको कारणले चाहिँ मैले चाहिँ के त घरबाट कसैले ल्याउन पाएँ अथवा चाहिँ मैले चाहिँ अझै 2 वर्षसम्म चाहिँ ढुक्कले काम गर्न पाएँ भन्ने कन्डिसन भयो भने चाहिँ कारणले भनेर यसलाई प्रयोग गर्न सकिने भयो। त्यस्तै 17ले भन्छ, गाले भन्छ बसुरुल थागो खाल्कायो, बस चढेर जाउँ त, छियाछरुल थागो खाल्कायो कि छियाछल चढेर जाउँ त भनेर सोध्दैछ नालाई होइन। नाले भन्छ आछिमेनुन छागा मानी छियाछरुल थाप्सिदा, बिहानमा चाहिँ गाडी धेरै भएको कारणले होइन, के कारण हुनु पर्यो बिचमा, छियाछल चाहिँ चढौँ भनेर भन्दैछ होइन, थाप्सिदा उप्सिदा चढौँ भन्दैछ भनेपछि के होला त एन्सर?
막혀서.
माखिनिका।
माख्यस
2 नम्बर माख्यस।
3 नम्बर होला हौ सर।
माख्यस नै हुनुपर्ने।
माखिनिका।
अब
निका निका।
막혀서.
यहाँनिर अलिकति तपाईँहरूलाई झुक्क्यायो होइन,
हल्का।
माथि निका हुन्छ।
माखीगो भनेको चाहिँ के अरे गाडी जाम भयो अनि भन्ने भयो, यो मिलेन होइन, यो त शिविर छ। माखीगना जाम हुने अथवा भन्नुपर्दा यो लगाउनु पर्थ्यो, यो पनि मिलेन होइन। अब यो दुईटा कुराले झुक्क्यायो। अब यो माख्यस भन्ने चिज चाहिँ कस्तो कन्डिसनमा प्रयोग गर्ने भयो त भन्दाखेरि किन ढिलो आइस होइन, वे नुत्के वासयो भन्दाखेरि छागा माख्यस नुजसुम्निदा भन्नु पर्यो भने माख्यस प्रयोग गर्ने भयो।
हेर्ने हो 50।
अब यो कन्डिसनमा चाहिँ के छ त भन्दा बसलाई चढौँ कि छियाछल चढौँ त भन्दा बिहानमा चाहिँ गाडी
सोधेर।
जाम हुने भएकाले भन्ने कन्डिसनमा चाहिँ माखी निक्का नै प्रयोग गर्नुपर्ने हुन्छ, किनभने यो
गाडी सेयो उसेयो आउँदा पनि निका निका लाग्छ नि असर आस।
सर, यो पछाडिपट्टि यो सेयो उसेयो आयो भने माथि निका युज हुन्छ क्या।
यसरी चाहिँ माखी निक्का नै प्रयोग गर्नु पर्यो है त यसमा।
अब 18ले भन्छ, गाले भन्छ नेल छिङ्गु खेरोन सिगी नुन्दे मुसुन ओसुल इबया थियो। भोलि चाहिँ साथीको विवाहको पार्टी भएकाले कुन चाहिँ कपडालाई लगाउनै पर्ने हुन्छ त भनेर सोध्दैछ होइन नालाई। नाले भन्छ हाङ्गुकेसनुन खेरोन सिगे होइन फोथोङ छङजाङुल इबयो। प्रायः जसो के गरिन्छ त सुटलाई चाहिँ लगाइन्छ होइन। भनेपछि के हुन सक्छ त यहाँ?
हाल्ते।
खाल्ते होइन, जाने बेलामा। खागो गएर, खाजिमान गए तापनि, खान हुए गएपछि। क्लियर छ हाम्रो एन्सर चाहिँ खाल्ते भयो है त। ल अब 19 र 20 मा आज हामीले सक्नुपर्ने भएको भएर अलिकति छिटो गर्दैछु, तपाईँहरूलाई बुझिन जस्तो लाग्यो भने क्वेसन गर्नु होला है त। 19 र 20 ले भन्छ थाउम खारोए आलमाजुन गसन खोरुसे होइन। गाले भन्छ यी खुदु सागो सिफुन्दे खेन्छनायो, यो जुत्तालाई चाहिँ किन्न विचार गरेकोले ठिकै छ त भनेर नालाई सोध्दैछ। नाले भन्छ ने वंशी हान्ते छाल औलिल काथुन्देयो हानबन
किन
किन फसेयो।
किन फस्यो। कति सजिलो छ होइन। यस्तो गाह्रो क्वेसन आउने होइन है, सजिलो क्वेसन पनि आउँछ टेस्टमा है।
यो त हामीले यसमा पढे जस्तै हो नि त यो ग्रामर त।
त्यही भएर नआत्तिकन दिनु।
अलिकति त्यो इन्टरमिडिएट आयो भने चाहिँ अलिक अप्ठ्यारो हुने क्या ग्रामर।
अलि पछाडि चाहिँ अलिक गाह्रो हुन्छ, तर पनि आत्तिनु पर्दैन क्या, त्यस्तो गाह्रो आउने पनि होइन है त। 4 लेभल ल्याउनलाई त्यत्रो ठुलो सङ्घर्ष गर्नु पर्दैन, आनन्दले दिँदाखेरि आइहाल्छ। अलिकति इन्टरभ्यूमा हो हामीलाई मेन समस्या, त्यसलाई अलिकति राम्रो गर्न पाइयो भने भइहाल्छ है। सिन फोर्यको हेयो लगाई हेर्ने विचार गर्छु होइन। सिन फोको इस्सायो लगाई हेर्दैछु। सिन फोन जगी इस्सायो लगाई हेरेको अनुभव छ।
अनुभव छ।
यति हो। अब 20मा जाउँ है त। 20ले भन्छ ओनुल मोइमे छोम नुत्के। नाले भन्छ हानि हो इल्ची गोसे हो, हुँदैन छिटै आउनुहोस् भन्दैछ भने अब यहाँ के हुन सक्छ त?
आदो
एक नम्बर।
खादो थियो भनेर सोध्दैछ होइन। अब सोद्धाखेरि चाहिँ यो थेयो भन्ने ग्रामर बढी प्रयोग गरिन्छ, थेमनिक्का होइन, थेल्कायो, यसरी चाहिँ सोद्धाखेरि प्रयोग गरिने भयो। खासयो भनेको इन्डिङमा आउने भयो होइन, गएँ अथवा हेर गएँ भन्दाखेरि चाहिँ इन्डिङमा चाहिँ यो आउँछ। यस्तोमा क्वेसन खासै गर्न मिल्दैन। खागे थ्यासयो जाने भएँ होइन, खालगत काठायो जान्छु जस्तो छ भनेपछि एन्सर हाम्रो खादो थियो भन्ने भयो। 21 र 22ले भन्छ, गाले भन्छ छनुन खोङहाङ इना होथे रेस इरागो सिफुन्दे अत्तन सुनबिरुल हे हल्कायो। म चाहिँ एयरपोर्टमा अथवा होटेलमा चाहिँ काम गर्न चाहन्छु, कस्तो किसिमको तयारी चाहिँ गर्नै पर्ने हुन्छ त भन्दा नाले भन्छ खोङहाङ इना होथेरे वैगुगरुल छाल छारेया देयो। एयरपोर्ट र होटेलमा काम गर्दाखेरि चाहिँ विदेशी भाषा राम्रै गर्नुपर्ने हुन्छ।
दुई नम्बर होइन, रामेन।
दुई नम्बर छेय
छुइयप आर्यमेन होइन, गर्ने विचार छ भने, गर्ने हो भने। छुइयप हेदो होइन, रोजगारी गरे पनि। छुइयप हानुन्जी रोजगारी गरेको चाहिँ होइन, अलमाना आउनु पर्यो नि त, नुन्जी आएपछि अलमाना भन्ने आउनुपर्छ। छुइयप हाजामाजा यो रोजगारीमा लाग्ने बित्तिकै अर्को कुनै केही भयो भनेदेखि त्यस्तो कन्डिसनमा छुइयप हाजामाजा लाउन सकिने भयो। अब जाउँ 22 नम्बरमा है। 22ले भन्छ गा ओनुल खोङ्यन अत्यसयो आजको प्रदर्शनी होइन कस्तो भयो त भनेर भन्दाखेरि छनुन खिदेरुल मानी हेर्नुहुँदै सेङ्गाक फोदा छेमी अम्ने हो होइन। मैले चाहिँ धेरै नै के त आशा गरेको थिएँ, तर सोचाइ जति रमाइलो चाहिँ भएन भनेर अलिकति आश्चर्यचकित हुँदैछ यो। नाले भन्छ ने नमु छिरु हेस्सायो। अस्ति हामीले छिरु आधाको कतिचोटि कुरा गरेको थियौँ नि होइन, यहाँ आयो होइन।
खल्लो हुनु
होइन होइन, झ्याउ लाग्नु।
होइन, झ्याउ लाग्नु।
यो चाहिँ कस्तो कन्डिसनमा आउँदो रहेछ, यसले चाहिँ कुनै कुरा हेर्दै थियो तर उसलाई झ्याउ भयो, अब त्यहाँ बस्नु पनि पर्ने छ, साथीसँग गएको होला होइन, तर उसलाई त्यो त्यहाँको खङ्यन होइन त्यो प्रदर्शनी चाहिँ झ्याउ लाग्यो, मन परेन, बस्नु चाहिँ पर्नेछ भने त्यति बेला बोर हुनु होइन, बोर भयो। अब यसलाई यस्तो कन्डिसनमा यसरी प्रयोग गरिन्छ है। अब थारुन खङ्यनुल अर्को प्रदर्शनीलाई अब के हुन सक्छ?
3 नम्बर।
फोलकल खुरेसायो। उल्कल खुरेत्ता भनेको के त? पश्चाताप गर्नु होइन, पश्चाताप गर्दाखेरि यो प्रयोग गरिन्छ। अब यसले चाहिँ त्यो नहेरेर अर्को हेरेको भए हुने रहेछ भनेर पश्चाताप गर्दैछ र हाम्रो एन्सर 3 भयो। फोदरा गयो देखेँ नि होइन, देखेपछिको अनुभव सुनाउँदाखेरि चाहिँ के त फोदरा गयो भन्न सकिने भयो। फोलमान हेस्सायो भनेको के त हेर्न चाहिँ ठिकै थियो होइन, राम्रै थियो यतिको भन्ने कन्डिसनमा उल्मा नादा प्रयोग गरिन्छ। यो चाहिँ लायकको थियो भन्दाखेरि, तर यहाँ लायकको भएन। अब अर्को हजुर
ग्रामरै हो सर यो? ग्रामरै हो।
ग्रामरै हो नि, उल्मा नादा,
पुलमनादा।
मान आदा, यो के गर्न लायक हुनु होइन,
लायक हुनु, गर्न लायक हुनु।
लायक हुनु अथवा ठिक हुनु भन्ने बेलामा उल्मा नादा प्रयोग गरिन्छ। र यसको अगाडि जहिलेसुकै पनि ल आउनुपर्छ। यदि ल छैन भने फेरि यसको अर्थ फरक आउन सक्छ। यो ग्रामरै भएको भएर यो सँगै आउनु पर्यो क्या, ल चाहिँ आउनु पर्यो। यहाँ फोदामा के थियो त फाच्छिम नभएको कारणले रिउल मात्रै थपियो नि त होइन, रिउल मान आदा, मान आदालाई के गरियो पास्ट बनाइयो, त्यति भएको त हो। ल फोनुन छ खेस्सायो, हेरेको जस्तो गरेँ होइन, नाटक गरेँ, हेरे चाहिँ गरेँ तर हेरिनँ भन्ने अर्थमा चाहिँ त्यो प्रयोग हुने भयो है त। अब 23 र 24 मा अलिकति दिमागलाई थोरै तताउने खालको क्वेसन आयो है त, नआत्तिनु होला, सजिलै हुन्छ यो पनि।
धेरै गर्नुपर्ने छ
हजुर
यस्तो चाहिँ प्र्याक्टिस धेरै गर्नुपर्ने हो यो इक्जामको लागि चाहिँ।
परो परो। लो अब यसको एन्सर एकचोटि सर र एक मिनटभित्रमा पत्ता लगाउनु त, यसमा चाहिँ अलिकति दिमाग नलाइ हुँदैन क्या, एक मिनटभन्दा धेरै टाइम नलाउनु होला है।
एकदमै कमजोर हो।
मैले त एक जस्तै लाग्यो सर। अब
4 नम्बर होला सर।
एकजनाले 4 भन्नुभयो, एकजनाले 1 भन्नुभयो, अरूले पनि भन्नु त फटाफट।
चारै नम्बर जस्तो लाग्यो।
ओके,
चारै हो।
चारै जस्तो लाग्यो सर।
लगभग तपाईँहरूलाई ग्रामर पढेको काम लागिसक्यो। अब यो एन्सर 4 हो, अब कसरी हो म तपाईँहरूलाई बताउँछु है त। ल म्याछिल यागुन हेस फिगोन हाल थेन्दे इल्चिक थुर खास सुसेयो। यहाँ के भन्दैछ, यहाँ भन्ने मान्छे अर्कै छ नि होइन। केही दिन चाहिँ रात्रिकालीन काम गर्नुभयो, ओभर टाइम गर्नुभयो होइन।
कति दिन
यागुन भनेको चाहिँ ओभर टाइममा राति काम गर्ने भन्ने हुन्छ, यागान भनौँ भने चाहिँ फेरि यो चाहिँ रातिको सिफ्ट भन्ने हुन्छ है त। यागुन हेस होइन, ओभर टाइम गरेर फिगोन हाल थेन्दे, तपाईँ चाहिँ गल्नुभयो होला जस्तो लाग्छ, यो मलाई लाग्यो हो नि होइन, यो भन्ने मान्छेलाई लाग्दैछ। इल्चिक थुर खास सुसेयो, चाँडै गएर होइन के गर्नुहोस्, आराम गर्नुहोस् भनेर भन्दैछ भनेपछि भन्ने मान्छे अर्कै छ, यो गलेको मान्छे अर्कै छ भनेपछि उसले अनुमान लायो होइन, उल थेन्दे, यो ठिक छ है। त्यस पछाडि 2 नम्बरले भन्छ याक्सुक नालचारुल इजबरिलका ख्वा सुच्छमे मेमोहे नआस्सयो होइन। याक्सुक नाल्चा भनेको मैले चाहिँ बाचा गरेको समयलाई चाहिँ इजबरिलका फा भनेको बिर्सिन्छु कि जस्तो चिन्ता लाग्नु होइन। हामीले उल्का फायो भनेको के त चिन्ता लाग्नु होइन, उल्का फोदा, उल्का फोदा हो खासमा, यसलाई चेन्ज गरेर फुवा बनाएको हो। उल्का फोदा भनेको कुनै पनि कुराको चिन्ता लाग्नु, यस्तो पो हुन्छ कि बा भन्नु पर्दाखेरि जस्तै यसलाई चाहिँ के भयो, बिर्सिन्छु कि भन्ने चिन्ता लागेर चाहिँ सुछम भनेको डायरीमा चाहिँ मेमो हे नआस्छ, मेमो गरेर चाहिँ राखेँ भन्ने हो होइन। यो पनि ठिक भयो, यसमा केही गल्ती छैन। त्यस्तै अर्को 3 नम्बरले भन्छ खुनसिनुन हाङ्गुगिन इरागो हेदो मिदुल जङदोरो हाङ्गुङमारु छारेयो। खुन्सी भन्ने मान्छेलाई चाहिँ कोरियन हो भनेर भने पनि, रागो हेदो होइन भनेर भने पनि मिदुल जङदोरो विश्वास गर्न सकिने गरी चाहिँ कोरियन भाषालाई चाहिँ राम्रो गर्छ भनेपछि यो पनि गलत छैन। अब अर्को नम्बर आयो है, मेन भनेको तपाईँहरूले अस्ति पढेको ग्रामर सम्झिनु भयो भने ठ्याक्कै मिलो, बिर्सिनु भयो भने मात्रै बिग्रिने त हो। अब यहाँनिर के आएको छ भन्दाखेरि छेजुदोनुन ख्यङसिदो आरुमदाउन थेदागा। अब यो के त थेदागा भनेको चाहिँ प्लस कुनै कुरा आउने, त्यति मात्र होइन कि अब के त नालसिदो छोम आन छोवायो, यसले बिगार्यो नि
मात्र नभएर।
ओआई भए पनि मिल्थ्यो।
होइन, मिल्थ्यो।
हो।
यसमा चाहिँ के त पोजिटिभ कुरा भए अगाडि पछाडि पनि के हुन्छ, पोजिटिभै हुन्छ।
पोजिटिभ।
अगाडि नेगेटिभ भए
पछाडि पनि नेगेटिभ।
पछाडि पनि नेगेटिभ हुन्छ। हजुर,
खन्नाङ
पुनमा नानिरा गो मुल्लोनिगो हाल
पुन्मा
मान्छ।
मालगत्तो अपको भन्ने हामीले पढेका थियौँ, गो होइन।
अँ।
यो चाहिँ के त भन्दाखेरि पछाडि पनि पोजिटिभै आउनु पर्थ्यो, तर यसले पछाडि नेगेटिभ राखेर झुक्क्याइदियो। अब यसलाई सच्याउनु पर्दा, यसलाई पनि सही गर्नु पर्यो हामीले भने के गर्दा ठिक हुन्छ ल? यसो गेस गर्नु त।
आन मात्रै हटाइदियो
नालसिदो छुवायो
नार्सिदो।
नाल्चिदो छुवायो।
नालसिदो छुवायो, त्यति गर्दा सकिहाल्थ्यो होइन, यो हटाइदिँदा सकिन्थ्यो क्या। यतिले हामीलाई बिगारेको हो। यो थेदागा आयो भने जहिले सुकै पनि अगाडि पोजिटिभ कुरा छ भने पछाडि पनि पोजिटिभै आउनु पर्यो, नेगेटिभ अगाडि छ भने नेगेटिभै आउनु पर्यो है। यसरी चाहिँ हामीले सम्झ्यौँ भने भइहाल्छ, त्यस्तो गाह्रो छैन है त। यसमा केही समस्या छ त?
छैन।
ओके, अगाडि बढौँ है त। ल अब 24 नम्बरको पनि एकचोटि हेर्नु त ल, एक मिनटभित्रमा है। यो चाहिँ एकदम इम्पोर्टेन्ट भएको भएर तपाईँहरूलाई मैले दिमागलाई एकछिन झड्का दिनु पर्यो नि त होइन।
नम्बरै बिग्रिएको जस्तो लाग्छ।
तिन होला।
यो चाहिँ एकको जस्तो लाग्यो।
ल अरू साथीहरूले पनि भन्नु त।
जागो हुनुपर्ने होइन, खजनी खुमेरी होइसिको हाल खराब।
यो एकको चाहिँ अलि अनौठै देख्यो क्या यतापट्टि।
ल धेरैजना साथीहरूले राम्रो अनुमान लाउँदै हुनुहुन्छ होइन।
यो फेरि छक्यो भने नाटक गर्यो भने फेरि यतापट्टि मेन्सदो भने यही चाहिँ अलि अनौठो देख्यो सर।
एक नै होला।
ओके ल अब म 4 नम्बरबाट आएँ त। छिङ्गुदुल हागो सिङ्गिल पातिरुल हानुरागो थोनुल था स फरसयो होइन। साथीहरूसँग चाहिँ बर्थडे पार्टीलाई गर्ने भनेर ओके ओके ठिक छ।
एकै होला आन्सर।
साथीहरूसँग चाहिँ बर्थडे पार्टीलाई गर्ने भनेर भनेपछि नुरागो आइसकेपछि पछाडि के हुनु पर्यो? कि गाह्रो भएको हुनु पर्यो कि नेगेटिभमा केही कुरा आएको हुनु पर्यो होइन। थोनुल था स फरसयो होइन, पैसालाई चाहिँ सबै खर्च गरी पठाएँ होइन, यो ठिक छ है। नुरागो भएको भएर यतापट्टि नेगेटिभ कुरा आउनु पर्यो, यो आएको छ किनभने उसले सबै खर्च गरी पठाएको छ, पैसा सकेको छ नि त होइन, यो ठिक भयो। त्यसो भए अब 3 नम्बरमा जाउँ है। आच्छिमे नुत्के इरनास थेक्सिरुल थाल्सु बाक्के अफससयो होइन। बिहानमा चाहिँ ढिलो उठेको कारणले गर्दाखेरि ट्याक्सीलाई चढ्न बाहेक कुनै पनि विकल्प थिएन
यो पनि ठिक छ
भन्ने अर्थ आयो। अब यहाँनिर यहाँ हेर्नु है, उल्सु वाक्य अफसोस छ। अब यहाँ पछाडि हेऱ्यो भने पास्टमा छ, अगाडि चाहिँ ल आएको छ। किन यस्तो भयो त भन्दा उल्सु वाक्य अप्ता भन्ने ग्रामर प्रयोग भएको छ होइन। त्यो भएको कारणले अगाडि चाहिँ ल आएको छ, पछाडि चाहिँ पास्टमा छ भने चाहिँ थाल्सु वाक्य अप्सत्ता, चढ्न बाहेक कुनै विकल्प थिएन भन्ने भयो। अब 2 नम्बरले भन्छ ख्वाजाङनिमी खुम्यो हिरे वैसिगुल हालकरागो हास्यसयो। ख्वाजाङनिमले चाहिँ शुक्रबारमा कम्पनी पार्टीलाई गर्ने भनेर भन्नुभयो होइन। हालकरागो नेवाला, किनभने शुक्रबार आएको छैन यहाँ हेर्दाखेरि, कम्पनी पार्टीलाई चाहिँ गर्ने भनेर होइन भन्नुभयो।
यो पनि ठिकै छ।
यो भने ठिक छ है। अब यहाँ हेर्नु है, 1 नम्बरले कसरी झुक्क्यायो भन्दाखेरि नि खुसारामुन थोनी मानु म्यन्सदो, यो मान्छेसँग चाहिँ पैसा धेरै भएर पनि होइन,
भएर पनि धनी भएको नाटक गरौँ भन्छ।
अब यहाँनिर खुजा इन छकेसयो। अब योसँग पैसा धेरै छ भने धनी भएको नाटक गर्नु पर्दैन नि होइन,
पैसा धेरै भए
हो।
त्यही त नि।
खबाई हिँडाइ गाडी सबैबाट देखिन्छ नि।
गर्नु पर्दैन थियो नि होइन।
यो
पर्दैन।
हो।
यहाँनिर सर यी खुसाराम थोन मानी अप्सदो भनेको भए चाहिँ मिल्थ्यो नि सर।
अप्सदो भन्नुमा चाहिँ फेरि सही।
ल अब यसलाई हामीले दुई तिनवटा तरिकाले चेन्ज गर्न सक्छौँ।
मानी
ल तपाईँको गेसमा एउटा भन्नु त, यसलाई सही गर्नु पर्यो भने हामीले कसरी गर्न सकिन्छ?
मानी अप्सदो
ल यो सजिलो छ, ल एकचोटि ट्राई गर्नु त ल 30 सेकेन्डभित्रमा।
एउटा पैसा धेर छैन भन पनि धनी भएको नाटक गर भन्दा हुन्न।
पुसारमुन थोनी अप्समियन।
अपसमियन सदो।
अपसमियन सदो।
अँ, पैसा नभए पनि धनी भएको
सोधिन्छ के हो? 면서도
होइन?
नाटक
हो।
यो गरेको भए ठ्याक्कै मिल्थ्यो होइन? अब अर्को पनि तरिका छ, यो अगाडिकोलाई जस्ताको तस्तै राखेर पछाडिबाट मिलाउन पनि सकिन्छ।
गरिब गरिब भएको नाटक गर्यो, गरिब भएको नाटक गर्यो भन्दा पनि हुन्छ।
मानुमेन्सदो गरिबलाई के भन्छ?
खान
खाना।
खाना नि,
नान
सकेछ।
खानहान खानानिन खानानिन
खाना नि, खानान भनेको गरिब होइन, खाना नाता गरिब, इन भनेको मान्छे होइन, गरिब भएको
मान्छे
गरिब मान्छे।
मान्छे छ खेस्छ यो पनि भन्न मिल्यो।
नाटक गर्यो।
अब अर्को छ, यसलाई अर्को के गर्न सकिन्छ होला त भन्दा अलिकति थोरै हाई लेभलको शब्द छ, म तपाईँहरूलाई प्रयोग गरेर भन्छु है त। खम सोहागे सारायो, सारायो। यो खम्सो हागे सारायो भनेको चाहिँ यो फजुल खर्च नगर्ने साधारण जीवन जिउने, जस्तो अरबपति छ सामान्य भेस्ट कट्टुमा हिँडिदिन्छ, गाडी पनि अबान्टे सबान्टे सोनाटा चढिदिन्छ भने त्यस्तो अवस्थालाई चाहिँ के भनिन्छ? खम्सो हादा भनेर भनिन्छ। खम्सो हागे सारायो भनेर भनेको भए पनि मिल्थ्यो है त।
अनि छ कसरी जोड्नु सर त्यसमा?
सर यसरी हुन्थ्यो, खुसाराम खम्सो हागे सारादो खुजाइन सक्यो।
होइन होइन, जस्तो हामीले यसलाई चाहिँ हामीले यसलाई चेन्ज गरेर बनाएको हो नि त होइन, छ खादा भन्दा फरक तरिकाले यतिलाई मात्रै फेरेको हो नि त, हामीले डल्लै फेरेको हो कि।
थप्लाउनलाई
ए हजुर।
छकै हटाएर।
सर एकैछिन ल, यो लेख्नु पऱ्यो, दामी लाग्यो।
यो यसलाई डल्लै फेरेको खम्सो हागे है,
साधारण जीवन यापन।
साधारण जीवनयापन गर्ने, मितव्ययी हुने खालको, फजुल खर्च नगर्ने भन्ने हुन्छ।
नेक्स्टमा जाउँ होला।
ओके ल नेक्स्टमा जाउँ है त।
मिल्ने कुरा।
25 तपाईँले भन्छ थाउम ख्वारो ए आलमाजुन कसिल खोरिसी होइन।
सर एकैछिन माथि राखिदिनुहोस् न।
ल खम्सो हागे है,
साधारण सिम्पल लाइफ, खानदानबाट आएको ख हो जस्तो।
Okay sir.
ल 25मा गाले भन्दैछ आइदुरुल थेरिगो खालमानहान युजक्तिगा इसुमेन छुछन्छोम हेजुसेयो। बच्चाहरूलाई लिएर जानलाई लायकको कुनै युजक्ति भनेको के त ऐतिहासिक स्थल होइन छ भने छुछन्चोम हेजुसेयो। के भन्छ यसलाई? छुछन भनेको चाहिँ
रिकमेन्ड।
रिकमेन्ड,
रिकमेन्ड होइन इङ्ग्लिसमा, नेपालीमा के भन्छ यसलाई?
सिफारिस।
सिफारिस। ओके सिफारिस है, सिफारिस गरिदिनुहोस् भनेर भन्दैछ। त्यसो भए नाले भन्छ ख्यङजुगा यक्सागा खिफुनिका आइदुल्हागो छोउल कयो, बच्चाहरूसँग चाहिँ राम्रो हुनेछ भन्दैछ भनेपछि
फोदोरोक।
चार हुँदैन, हल्ला खत्तरा।
तिनको हुन्छ कि जस्तो लाग्छ।
3 नम्बरको होला सर। थोरपोदार।
हेर्यो भने तिनकै हुन्छ होला।
को लागि हेराइको
ती नै हुन्छ होला। अघि थुल्ला थुल्ला।
गएर हेऱ्यो भने राम्रो हुन्छ, राम्रो हुनेछ। ल
एकको जस्तो लाग्यो, तर एकको त
थुल्ला।
ने गर्यो भने
अब ओके ओके ल अब जस्तै एक नम्बरमा चाहिँ ठुल्लो फोदोरोक, जस्तो यहाँनिर के छ भन्दा गाले चाहिँ के भन्यो
हेर्ने जति राम्रो हुन्छ। हेरे जति।
बस।
सोध्यो होइन, नालाई के सोध्यो भन्दाखेरि बच्चाहरूलाई लिएर जाने होइन, जानलाई लायकको चाहिँ ऐतिहासिक स्थल छ भने सिफारिस गरिदिनुहोस् भनेर गाले भन्यो। नाले यो ठाउँमा जानुहोस् भन्यो भने अब त्यस पछाडि फेरि गाले हुन्छ म त्यहाँ थोल्लक फोदोरो खागे सुम्निदा भन्दाखेरि चाहिँ यो प्रयोग गर्न मिल्थ्यो। तर यहाँ के छ, सिफारिस गर्ने मान्छे छ नि त होइन। त्यसो भए यहाँनिर चाहिँ यसले के गर्नु पर्यो, त्यो ठाउँ चाहिँ हेर्नको लागि चाहिँ लायकको छ, राम्रो छ भन्नु पर्यो नि त होइन, हेर्नको लागि। अब यहाँनिर तपाईँले हेर्नुभयो भने ठुल्ल फोन्दानिक्का यो चाहिँ कस्तो त भन्दा घुमेर हेर्छु होइन, वरिपरि हेर्छु भन्दैछु त, खुन्दा निक्का भन्दैछु त, हेर्छु भन्दैछु त भनेर भन्दाखेरि चाहिँ यो प्रयोग गर्न सकिने भयो। यो यस्तो कन्डिसनमा कस्तो हुन्थ्यो, यसले सुझाव नमागिकन यसले चाहिँ अथवा यो गाले चाहिँ म त्यहाँ हेर्छु भन्दा भन्दै पनि जबरजस्ती नाले चाहिँ त्यहाँ हेर कि हेर भनौँ भने त्यति बेला चाजुङ आयो होइन। त्यो बेलामा चाहिँ के प्रयोग गर्न सकिन्थ्यो, म हेर्छु भन्दैछु त, घुमेर हेर्छु भन्दैछु त, कतिचोटि कचकच गरेको भन्ने कन्डिसनमा चाहिँ थुल्ल फोन्दा निक्का प्रयोग गर्न सकिन्थ्यो। यो मिलेन है। अब अर्को छ है, तिनले भन्छ थुल्ल फात्त रामेन होइन, थुल्ल फात्त रामेन घुमेर हेरे भने, हेरे भने भनौँ होइन,
हेऱ्यो भने हेऱ्यो भन्दा नि हुँदैन।
हेऱ्यो भने अथवा हेरे भने पास्टमा आयो, यो हेर्न गएकै छैन, यो मिलेन नि होइन।
अँ, उम्,
अब हाम्रो सही एन्सर 2 नम्बर हो। 2 नम्बरले के भन्छ, थुल्ल फोगिए हेर्नको लागि, गिए होइन, हेर्नको लागि भन्ने हुन्छ।
अघि गराइयो नि त है।
गाह्रो हो।
घुमेर हेर्नको लागि चाहिँ राम्रो हुनेछ भनेर यसरी भन्यो है त। अथवा यसमा अर्को के पनि हामीले थप्न सकिन्थ्यो होला त, थुल्ल फोगी
बिहे
उइहे अथवा उइहेछ पनि हुन्थ्यो होइन, त्यो पनि गर्न सकिन्थ्यो।
त अँ,
त्यसो भएको भएर हाम्रो चाहिँ एन्सर नम्बर 2 भयो है त।
ओके।
ल अब जाउँ 26 ले भन्छ ओनुल खुन्सिगा वे इरखे सिलसुरुल मानी हाच्यो। खुन्जीले चाहिँ आज किन यस्तो धेरै चाहिँ गल्ती गर्नु हुँदैछ त भनेर सोध्दैछ। अब खुनले भन्दै होला यो खुरगे हो, त्यसो त रहेछ त, अझै फाल्फ्यो छुनबिरुल मानी। हिजो चाहिँ प्रस्तुतिको तयारीलाई धेरै, अब के होला त?
अनि
म तेन्ना भयो हुन्छ कि।
म हेर्न पाएँ।
एकको हुन्छ होला सर।
उम्,
म पाएँ।
ओके ओके मिलाउनु भने सबै
एक नम्बर अचम्म मान्दै।
उसले चाहिँ या अब यो कन्डिसन हेर्दाखेरि के भएको रहेछ भन्दाखेरि यो खुन्सी भन्ने मान्छे चाहिँ फाल्फ्यो गर्दैछ क्यार, त्यहाँ चाहिँ उसले के गर्दैछ, गल्ती धेरै गर्दैछ जस्तो देखियो होइन। खुरके हो त्यसो त रहेछ त भनेर यो अर्कै मान्छे रहेछ यो, किन भन्दाखेरि त्यसो त रहेछ त भनेपछि त आफ्नो बारेमा त त्यसरी भनिँदैन नि त होइन, त्यसो त रहेछ त। अझै फाल्फ्यो छुनबिरुल मानी मन हेर्न फायो, गर्न सकेन जस्तो देखिन्छ होइन। यो एन्सर भयो। अब मोत हागे हेयो, गर्न नसक्ने गरी गर्छु होइन। त्यस्तै 3 नम्बरले भन्छ मुत हान सेमी हेयो, नगरेको गर्न नसकेको जस्तै हो होइन, सेमी हेयो जस्तै हो। त्यस्तै अर्को 4ले भन्छ मुत हाल पनेसयो, झन्डै गर्न नसकेको। यसमा केही समस्या छ त?
छैन।
ओके ल अगाडि बढौँ। फेरि हाम्रो अलिकति दिमाग लाउने ठाउँ आयो, थुल्लिन गर्छन् खोरुसी हो। ल सर र 1 मिनटभित्रमा ठ्याक्कै हेरेर भनिहाल्नु त।
हाजी। मिलेछ सागवाका।
चारको होला हो सर।
다음 주에 시험을 보다니 학생
अरे हो।
अरे।
सोध्दा।
따로요. 다음 주에 시험을 보더니 학생들이 열심히 공부합니다.
त्यस्तो लाग्छ।
मिलेको छ भने एक नम्बरको चाहिँ होला।
एक नम्बर ए होइन, चार नम्बरकै हो।
ल
다음
आउँछु छ नि त यता फोतनी रे त।
तपाईँहरूले पढेको कुराले काम गरौँ भन्ने कुरो मलाई एकदम विश्वास भयो होइन।
시험을
ल ठिक छ, अब जाउँ है।
보더니 학생들이 열심히 공부.
कुत काजी फोगी हाजी आनन्दामेन, अन्तिमसम्म त्यसलाई चाहिँ के त हामीले माया नमार्ने होइन, अथवा चाहिँ माया नमार्ने हो भने कुमुल इरुल्सु इसयो, सपनालाई चाहिँ पुरा गर्न सकिन्छ होइन, गिभ अप नगर्ने हो भने।
माया माऱ्यो भने।
भनेपछि यहाँ काहीँ केही मिस्टेक छैन। अब 2 नम्बरले भन्छ साग्वागा आजु सागिलले म्यत्के सानन्दे मासी फेल्लो अम्ने हो। स्याउ चाहिँ आजु सागिल्ले, यो सागिल्ले भन्ने ग्रामर कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्दाखेरि यो कुनै कुरा घटना भयो अथवा केही कुरा देखियो होइन, तर त्यो कारणले गर्दाखेरि उसले चाहिँ केही अर्को एक्सन लियो भन्ने अवस्थामा यसलाई प्रयोग गरिन्छ। जस्तो यहाँ चाहिँ के भएको छ, सस्तो भएको देखियो अनि त्यो भएको कारणले चाहिँ उसले फ्याट्टै किन्यो होइन, म्यक्के सानन्दे मासी फेल्लो अब्ने हो, धेरै किनेको तर यसको चाहिँ स्वाद चाहिँ राम्रो रहेन रहेछ भन्ने भयो।
धेरै।
यो गिल्ले लागेपछि चाहिँ केही न केही पोजिटिभै कुरा चाहिँ प्राय हुँदैन, केही न केही गिल्ले आइसकेपछि केही न केही गडबड भएको हुनुपर्छ क्या थोरै। त्यो कुरालाई पनि ख्याल गरिराख्नु होला है, केही न केही गडबड भएको चाहिँ हुनुपर्छ। अब 3 नम्बरले भन्छ छिकजाङ इन छिगो होइन, कम्पनीमा काम गर्ने मध्येमा सुथुरे सुरुल फाच्ची हान्नुन सारामुन अप्सुल कयो। कार्यस्थलमा काम गर्ने मध्येमा स्ट्रेसलाई नपाउने मान्छे चाहिँ हुँदैन होइन, नहुने कुरा हो भन्दैछ भनेपछि यहाँ छिगो ग्रामर प्रयोग गरिएको छ, यसमा केही समस्या छैन, यो एकदम प्राकृतिक रूपमा प्रयोग भएको छ, मध्येमा भन्ने भयो, यो पनि ठिक छ। अब रह्यो 4 नम्बर, थाउमजुए सियमुल फोदनी हाक्सेङदुरी यलसिमी खोङ्बु आम्निदा। विद्यार्थीहरू चाहिँ राम्रोसँग चाहिँ एकदमै मेहनत साथ पढ्छन् भनौँ।
पढ।
अब फोदनी भनेको के हो? दनीलाई हामीले के भनेको थियौँ?
अनि।
पासमा लाग्छ नि।
अनि यो त भइसकेको हुनु पर्यो नि त होइन, केही कुरा भइसकेपछि यो लाग्नु पर्थ्यो, तर यहाँ के भयो, सिएम त आउन बाँकी नै छ नि त होइन, भने यसमा के लाउँदा चाहिँ सही होला त? ल भन्नु त, यो गलत छ हामीले थाहा पायौँ, तर यसलाई सही कसरी गर्ने?
सियोमुली सुनिका लाउँदा मिल्छ सर?
एकदम मिल्छ, करेक्ट। अर्को त्यो बाहेक पनि धेरै छ यसमा, सम्झी हेर्नु त।
있어서 पनि त लाग्छ होला नि हजुर।
सिएम अब यस्तो
시험을 있어가지고
다음 주에 시험을 있어서 학생들이 열심히 공부합니다.
सिएम अब यस्तो जस्तै इसुनिका भनौँ भने चाहिँ के गर्नु पर्यो, यतापट्टिको यो उसलाई थोरै थोरै चेन्ज गर्नुपर्ने हुन्छ होइन, सिहमी भन्नु पर्यो होइन त्यति बेला चाहिँ।
다음 주에 시험을 있어서 학생들이 열심히 공부합니다. ए, त्यो चाहिँ
सिहमी
시험이 있으니까
있어서 चाहिँ नहुने रहेछ।
있어서 있으니까.
सियोमी।
इसुनिका होइन। अब यहाँ इस्सा पनि लाउन सकिन्छ, इस्सा
있어가지고 हुन्न।
있었는데 भनेर लाउँदा के हुन्छ? 다음 주에 시험을 있었는데 학생들이 열심히 공부합니다.
नुन्दै लगाएपछि के भयो त, छ तर भन्ने अर्थ लाग्यो नि त होइन, तर भन्ने भयो नि त,
नै गरेको छ त। 다음 주에 시험을 छ कि 있으니까 학생들이 열심히 공부। ए।
त्यहाँ तर लाउन त पाइएन नि त, किनभने यिनीहरूले एलसिमी गर्दैछन्, अर्को कुरा त भएको छैन नि त पछाडि पनि होइन।
पाइएन पाइएन।
अब यहाँ तपाईँले उसलाई हटाएर यी थप्नुभयो भने चाहिँ इसुनिका इस्स स लगाउन मिल्यो होइन। अब यसलाई नहटाइकन यसलाई चेन्ज गर्ने हो भने एकदम सजिलो एउटै वर्ड छ, ल एकचोटि सम्झिनु त ट्याक्कै।
다음 주에 시험을
हो
보느라।
नुराको त हुँदैन,
फुल्केयो।
다음 주에 시험을
नुराको त बाहिर पछाडिपट्टि नेगेटिभ आउनु पऱ्यो नि फेरि।
नेगेटिभ आउनु पर्थ्यो। कति सजिलो छ हेर्नु न, फोनिका,
कोनिका।
보니까
यति गर्दा सकियो, यसलाई काट्ने
ए,
다음 주에 시험을 보니까 학생들이 열심히
फोनिका। ठाउँ जुए सियमुल फोनिका
시험을
공부합니다.
हाक्सेङदुरी एलसिमी खुङबु हाम्निदा।
다음 주에 시험을 보니까 학생들이 열심히 공부합니다.
यति गर्दाखेरि यो मिल्यो है त। ल अगाडि जाउँ है। 28ले भन्छ, यहाँ पनि एकैछिन 30 सेकेन्ड मात्रै सर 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 हेर्नु त।
यो त अलिक कन्फ्युज रहेछ हौ सर, यो दोस्रो पनि बिग्रेको जस्तो छ कतै, फेरि यो चारको पनि यो नपढेको ग्रामर हो यो त।
गाह्रो हो।
सुगा अप्सयो।
अब तपाईँहरूले यो साधारण ग्रामर सम्झिनु हुँदा बिग्रिने नै थिएन नि यो, हेर्नु है।
त्यो चारको त्यो चारको धेरै लटर पटर गरेर म भए चाहिँ चारै हान्थेँ सर।
गुण
हेर्छ नगरेको।
हो, यसरी बिगारिन्छ नि त। गुण हादा, गुण हादाको अर्थ के हो?
पास्टमा धेरैचोटि दोहोऱ्याएको
गोनेश एक
कोरिएको काम।
चार नगरेको चार।
काम।
नम्बर।
अब यसले यहाँ एक नम्बरले के भन्छ? छोगुम छने, छौमुरो, छौमुरो, छौमुरो भनौँ। खोङ्गोनेस पार्कमा चाहिँ सान्चेक आगोन हेस्छ यो।
अगाडि चाहिँ गरेको।
मर्निङ वाक गर्ने गर्थे, मिल्यो त?
मिलेन।
मिलेन। यो के त पास्टमा धेरैचोटि रिपिट भएको कुरा हुनु पर्यो होइन यसरी।
पहिलो पहिलो अँ, पहिलोपल्ट भएकोले गर्दा नमिल्यो।
ठाउँ।
पहिलोपल्ट भनेपछि गोन हादा त कुनै हालतमा लाउनै मिलेन नि त।
हो।
त्यो पनि सोच्यो फेरि यो अलिकति चोगुम छ नै भन्दा चाहिँ पासमा भएको कुरा भन्ने पनि सोचियो कि सर फेरि।
यहाँ।
छोगुम छने होइन, यो छोगुम छनेमा गोन हादा लाग्दैन, किनभने छोगुम छने हो भने त धेरैचोटि उसले गर्ने समय नै हुँदैन नि त उसँग होइन। छौमुरो नआए पनि छोगुम छनेमा यो गोन हादा लगाउन मिल्दैन क्या। त्यसो भएको भएर यो गलत छ है त। गोन हादा के हुनु पर्यो? पास्टमा धेरैचोटि गरेको हुनु पर्यो। अहिले गर्छ गर्दैन मतलब भएन, तर पहिला चाहिँ गरेको चाहिँ धेरैचोटि हुनु पर्यो भन्ने अर्थ दिन्छ है त्यसले। यप्चिबे सोन्निमी मानी ओनुन्दे खाजक मोइमुल हाना फायो होइन। परिवारको भेला चाहिँ गर्ने जस्तो देखिन्छ, गर्छ जस्तो देखिन्छ भनेर भन्यो।
खाना।
तर यो ह चाहिँ चेन्ज नहुँदो रहेछ नि हेमा।
3 नम्बरले यसमा हादालाई हाना फायो, ना फायो प्रयोग गरे त हो, नाफोदा,
त्यो त्यसलाई हेना फयो गर्न मिल्दैन सर।
नाफोदा हादा नै हुनु पर्यो नि त, हादाबाट हाना फायो हुन्छ क्या, हाम्रो भव हादा हो नि त।
अँ,
नाफोदा गर्दाखेरि हे बनाउनु पर्दैन क्या, सिधै हाना फायो। 이번에 새로 들어온 사원은 얼마나 성실한지 몰라요.
एडजेक्टिभसँग चाहिँ गएको र होइन।
यो पटक नयाँ आएको कर्मचारी चाहिँ कतिको 성실하다 भनेको के त एकदमै
मल्ल
इमान्दार मेहनती।
इमान्दार के भन्नु?
इमान्दार।
इमान्दारी होइन, इमान्दारी छ थाहा छैन भन्ने भयो।
इमान्दार। हजुर।
यो ठिक छ।
정신 खुल्लो जा भन्छ नि हामीलाई।
성실 근로자로 들어온 학생들이 몇 명이나 있을까요?
comedy.
여러분, 성실 근로자로 한국에 5년 지난 뒤에 몇 명이나 들어왔습니까? 성실 근로자로 한국에 들어온 친구들이 여기 있습니까?
저는 새로예요. 새로운 사람이에요. 저는 처음이에요.
오케이. ल, 아이가 공부를 안 해서
यो चारको त झुक्यायो।
잔소리를 안 할래야 안 할 수가 없어요. अब यहाँ यसले के भनेको छ भन्दाखेरि यहाँ घुमायो होइन, टाउको लामो भयो नि त।
यसले त झुक्यायो क्या सर।
बच्चाले पढाइलाई नगरेर छानछोरीलाई आन हाल्लेया होइन, छानछोरीलाई चाहिँ नगर्नु पर्ने, तर के त आन हाल सुगा अप्सयो, नगर्न चाहिँ सकिनँ भन्ने भयो क्या। यसले पढ्दै पढेन, गाली चाहिँ नगर्नु पर्ने होइन, किचकिच नगर्नु पर्ने, तर नगर्न चाहिँ सक्दिनँ भन्ने कन्डिसन भयो क्या यहाँ। यसले खोङ्बु गरेन, पढेन, बच्चालाई चाहिँ गाली गर्नु त हुँदैन नि त कोरियामा होइन।
कस्तो घुमाएर दिएर।
अब नगर्नु पर्ने तर त्यो नगर्न चाहिँ सकिनँ मैले, उपाय भएन, पढ्दै पढेन।
नगर्नु पर्ने तर गरे भन्दा हुन्थ्यो, नगर्नु पर्ने तर गरिनँ भने, नगरी सकिनँ भने कस्तो घुमाएर दिएको।
कुन ग्रामर पायो सर यो त?
यहाँनिर चाहिँ के के आयो त भन्दाखेरि हेरौँ है त।
कस्तो
मरिया।
एउटा ठाडो भाषा पनि होइन, लेया उया भने त लेया ठाडो।
उल्सु वाक्य हप्ता होइन,
सुइता लसुइता।
वाक्य हप्ता, हप्ता मध्येमा यसले के गर्यो?
युवाको उपाय
उल्सुगा अप्सयो, वाक्य चाहिँ छैन यहाँ, सेम हो यसको कन्डिसन होइन, वाक्य हटाएर पनि उल्सुगा अप्सयो भन्ने भयो होइन, उल्सुगा अप्सयो।
हालसुइत अप्त भन्ने थियो नि।
त्यस्तै त्यस्तै भएर आयो होइन, थोरै बटारेर दियो, उल्सुगा अप्सयो, न चाहिँ सक्दिनँ होइन, न कुनै उपाय छैन। उल्सु वाक्य अप्सयो भन्ने ग्रामरसँग मिल्दोजुल्दो भयो यो चाहिँ होइन, हाल्सु वाक्य अप्सयो भन्ने भयो। अब यहाँ अगाडि के त भन्दा आन हाल्लेया, नगरौँ भनेर होइन, नगर्नै पर्ने, नगर्नै पर्ने, या आयो नि त होइन, हाल्ले या, नगर्नै पर्ने तर नगर्न चाहिँ सकिन भन्ने अर्थ दियो है त या हादा। यसरी चाहिँ धेरैवटा कुरालाई एकै ठाउँ जोडेर दिएको भएर अलिकति कष्टकर देखियो है त यो। तर यो गोन हादा भन्ने ग्रामर मात्रै प्रष्ट बुझ्ने हो भने त यसमा समस्या छैन नि त।
मिनिङ मात्र बुझ्दा पनि
यो गोन हादा चाहिँ सर यो गोन हादा चाहिँ जस्तै विगतमा गरेको कुरा अहिले पनि गर्छ भने चाहिँ हामीले लगाउन मिल्यो, तर पहिलोपल्ट गर्ने छ भने चाहिँ मिलेन भन्ने बुझ्दा भयो कि कसरी बुझ्ने?
मिनिङ मात्रै बुझ्दा पनि मिल्यो। भयो भयो। अहिले तत्कालै सुरु भएको कुरामा यो लगाउनै मिलेन। यो चाहिँ पहिला धेरै गरेको तर अहिले चाहिँ कम गर्ने अथवा नगर्ने कन्डिसन हुनु पर्यो क्या।
हजुर।
पहिला चाहिँ धेरै गर्न पनि सक्छ।
गर्न नि सक्छ भन्ने।
तपाईँ चाहिँ बच्चा बेलादेखि फुटबल खेल्दै आउनुभएको हुन सक्छ, तर बच्चा बेलामा चाहिँ धेरै खेलेको हुनु पर्यो क्या। यसरी चाहिँ प्रयोग हुन्छ।
पहिलाको कुरो अहिले गरेँ भन्दाखेरि अथवा सम्झिँदाखेरि भन्दाखेरि सर्टकट हुन्छ नि।
पहिला दोहोरियाको कुरालाई व्यक्त गर्दाखेरि प्रयोग गरिने हो।
आदत आदत भन्दा हुन्छ नि यसलाई सजिलो त होइन, पहिलाको आदत।
आदतलाई भन्दा पनि हुन्छ। पहिलाको आदत यस्तो थियो भन्न पनि सकिने हो। 29ले भन्छ ओनुल फेतुनामेस हुवाङसी फुमोनिमी ओस्यसुम्निदा। भेटनामबाट चाहिँ हुवाङसीको बुवामा आउनुभयो। हुवाङसिनुन आचिम इल्ची खोङहाङ हे फुमोनिमुल खासुम्निदा। ल यतिमा एन्सर आउँछ ल।
3 नम्बर।
मान्नारा हुन्छ होला।
गङ्गा कोनेरा।
मान्नारा खासमुदा।
ए
मान्ना र खासुम्निदा होइन, भेट्नको लागि गयो।
मनन।
फेउर सिक्नको लागि, फोनेर पठाउनको लागि, सेङ्गा खाएर
मानेर तिनको।
सोच्नको
सम्झनको लागि, सोच्नको लागि होइन, विचार गर्नको लागि भन्ने भयो।
विचार गर्नको लागि।
ल एन्सर नम्बर हाम्रो 3 आइहाल्यो। ओजन यल्सी चुम फियङ्गीगा थोचा खेन एसुम्निदा हुवङ सिनुन फुमोनिमुल मान्नान हुए खाच्ची होथेरे खासुम्निदा होथेरे खास खाबाङुल नोखो छोगुम सुयसुम्निदा खु हुए खुन्छ सिक्ताङे खास छमसिमुल मगसुम्निदा होइन। बिहान 10 बजेतिर चाहिँ प्लेन थोचाक भयो होइन, आइपुग्यो। वंशी चाहिँ बुवा आमालाई भेटेपछि सँगै होटेलमा गयो। होटेलमा गएर झोलालाई राखेर अलिकति आराम गरेर त्यसपछि चाहिँ नजिकैको सिक्ताङमा गएर चाहिँ दिउँसोको खाना खायो, सक्यो है। ल 30 नम्बरले भन्छ उरी खाजगुन नाम्फेन छ आदुल इरखे मोदु सेमेङनिदा छे नाम्फेनुन होएसा वन वन इन्दे मेउ होइन मेल आचिमेस से इरनास उन्दुङुल हागो छिप आप 청소를 합니다.
इन्दे।
그 후에 아침 식사를 하고 소회사에 갑니다. 주말에도 일찍 일어나서 집 안 일도 도와주고 아들과 놀아줍니다. के भयो त?
फुजिरहनु।
फुजिरहनु
बुझिरहनु।
फुजिरन आधा भएन पुरै। यो चाहिँ के त
पुजिरहनु।
फुर्तिलो।
परिश्रमी रहेछ भन्ने भयो होइन। एन्सर फुजिरन आधा सजिलै गरी आयो। हानगा आधा के त फुर्सदिलो हुनु होइन। नुरिम्निदा ढिलो हुनु, सिक्र सुम्निदा हल्ला हुनु होइन। ल 31 र 32मा जाउँ। यसले भन्छ गमा जाने कुरा छान्नु पर्नेछ। हाम्रो ग तल रहेछ है, पढ्दै जाउँ। इबने हाक्यो मुनवा छेअमुरो फोङ उन्साएस थेम्फुलेसुथेइरुल हागे थेसुम्निदा आछिमे फोङ उन्साए होइन थोछा खेस छिमुल फुलगो फप्पोकुरो होइन फप्पोकुरो खारा इबत्ता हामके यहाँसम्म है त। के भन्नु त यो पटक चाहिँ होइन विद्यालयको मुनवा छेम होइन सांस्कृतिक अनुभव। अनि फोङउन्सा एस भनेको चाहिँ फोङउन्सा भन्ने चाहिँ ठाउँको नाम भयो। ठाउँको नामबाट चाहिँ ठाउँबाट चाहिँ होइन फोङउन्साबाट चाहिँ थेम्फुले सुथेइरुल होइन टेम्पल स्टे है। यो थेम्फुल भनेको टेम्पल है, टेम्पल अनि स्टे STAY होइन स्टे टेम्पलमा बस्ने भन्ने भयो होइन। हागे थेत्ता
यिनीहरूको इङ्ग्लिस चाहिँ फेरि।
यो यिनीहरूको इङ्ग्लिसले डुबाउँछ कहिले काहीँ। टेम्पल स्टेलाई गर्ने भए होइन। आछिमे फोङउन्साए थोच्चा केस यो फोङउन्सामा चाहिँ पुगेर छिमुल फुलको आफ्नो झोलालाई चाहिँ खोलेर फप्पोगुरो खारा इबत्ता।
खोलेर।
फप्पोगुरो भन्ने सुन्नुभएको छ? छैन।
होइन।
फप्पोग भनेको भिक्षुको लुगा के, भिक्षुको लुगा, भिक्षुको कपडा होइन।
लुगा।
त्यो पुरै भिक्षुहरूले लगाउने खालको लुगालाई चाहिँ फप्पोक भनेर भनिन्छ। बोक भनेको लुगा भयो, फप्पोक भयो भने चाहिँ भिक्षुको कपडा भन्ने भयो। खारा इबत्ता भनेको चेन्ज गरेर लगाएँ होइन। हामके साछारुल सुल्ले हान हुए सँगै होइन। साछाल भनेको के हो त भन्नु त? मन्दिर। मन्दिरलाई चाहिँ सुल्ले हान हुए, सुल्ले हादा भनेको तीर्थयात्रा गर्नु होइन। तीर्थयात्रा गरेपछि चाहिँ 108 बे होइन, फेक फालबेरुल हेत्ता 108 पटक चाहिँ मैले के गरेँ होइन। 108 पटक केही कुरा यसले गरेछ भनेपछि त्यो ऊ होला के डल्लो हुन्छ नि यस्तो घुमाउने।
डोगेको होला है।
अरू कुरा त यहाँ दिएको छैन होइन। सात सालमा चाहिँ होइन मन्दिरमा गएर तीर्थयात्रा गरेपछि चाहिँ हुए नुन चाहिँ 108 बेरुल हेत्ता 108 पटक चाहिँ गरेँ भनेर भनेको छ। माझीमागे अन्तिममा चाहिँ थारीगा फुल्यस होइन, खुट्टा चाहिँ के भयो खुल्नु अथवा फुक्नु, यो चाहिँ सुन्निने भन्ने अर्थ देखायो होइन यसमा। नमजिल पने चिमान लडुला जस्तो भए तापनि हिमुल नेस कुत्काजी हेत्ता। यसको अर्थ चाहिँ यसले 108 पटक चाहिँ घुमेछ क्यार है, त्यो 108 राउन्ड लगाए जस्तो छ है यसरी त्यो मन्दिरमा वरिपरि है, त्यही अर्थ दिन्छ है त यसमा। यसो तल हेर्दाखेरि कुत्काजी हेत्ता अन्तिमसम्म चाहिँ गरेँ भनेर भनेको छ। खुरन हुए फारु खोङयाङ उल हेत्ता, फारु खोङयाङ होइन, यो फारु खोङयाङ भनेको के होला त?
ढोकभेट होला सर।
फारु खोङ एकैछिन यो त कहिले नसुनेको वर्ड आयो है, यो धर्मसँग सम्बन्धित भएको भएर अलिकति अप्ठ्यारो जस्तो देखिँदैछ है। एकैछिन ल म हेरिहालेँ यसलाई। फारु खोङयाङ भिक्षापत्र।
यो त यहाँ त यस्तो भनेको त खाना नराखिकन के हो खाने?
ए
खामा हो।
र खोङ्याङ।
भिक्षु शैलीको भोजन विधि भन्दो रहेछ है यसलाई चाहिँ है।
हो, यहाँले भनेको छ त।
फारु खोङयाङुल हेत्ता भनेको भिक्षु शैलीको भोजन विधिलाई चाहिँ गरेँ भनेर भनेको छ।
थारू शिक्षार्थी।
त्यो भिक्षु शैलीको भोजन विधिलाई चाहिँ गरे पछाडि होइन, त्यो शिक्षालाई चाहिँ त्यो बेलामा चाहिँ उम्सिगुल नामगिजी आन्खो खानालाई चाहिँ नछोडिकन के गरे था मगुल हुए फिन खुरुसे मुरुल तारासा मासिन गसुल मारान्दा।
बाँकी नरहेर। 다 먹은
ओके ओके, पछाडि भनेर छ है। यो भनेको चाहिँ के रहेछ भन्दा खाना खाने बेलामा खानालाई चाहिँ नछोडिकन होइन, था मगुन हुए सबै खाए पछाडि चाहिँ खाली प्लेटमा पानीलाई हालेर होइन मासिनुन गसुल मारान्दा त्यो पिउने कुरालाई चाहिँ फाल फाल खोङयाङ भनेर भन्दो रहेछ। सबै खाना खाएर त्यो जुठो भात पनि पखालिने गरी पानी हालेर त्यसलाई पिउने कुरालाई चाहिँ फाल उ खोङयाङ भनेर भन्दो रहेछ है त। खु थाउमुन त्यो पछाडि चाहिँ म्यङसाङ सिगानी अस्ता, म्यङसाङ सिगान भनेको ध्यानको समय होइन, ध्यानको समय भयो। नुनुल खामको अन्जास ना छासिने, मैले चाहिँ के त आँखालाई बन्द गरी बसेर ना छासिने होइन, मेरो चाहिँ के त आफ्नो थिएछ होइन, छासिने थिएछ भनेको व्यक्तिगत मेरो बारेमा चाहिँ वन्जी मोउल खामदोङी मिल्यवात्ता। यो चाहिँ के त भन्दाखेरि यो खामदोङ भनेको भावुकता होइन, भावुकता चाहिँ आयो मन छोयो भन्ने भयो भनेपछि यो मान्छेले आफ्नो बारेमा मन्जी भने के चाहिँ होइन, कुनै कुरा चाहिँ भन्न खोजेको होइन, मन्जी कुनै पनि कुरा चाहिँ मोरुल खामदोक होइन, मोउल खामदोक भनेको जम्मा गरेको त्यही कुरा चाहिँ आएको जस्तो चाहिँ अनुभूति चाहिँ मिल्यवात्ता भनेको ठेलिएर आउनु होइन, मिलिँदा भनेको ठेलिनु, त्यो चाहिँ कस्तो भयो त यहाँनिर मन छोयो अथवा त्यो कुरा चाहिँ मनमा आयो भन्ने भयो यसले ध्यान गरेको कारणले। भनेपछि यसमा के लाग्न सक्छ त?
तलको अर्थ बुझेन, चार हो कि के हो?
स्याङ्गा हेप्पो तिन कुमकुम।
तिनको होला सर। त्यो आँखा बन्द गरेर भनेपछि सेङ्गा खाएको तिनकै होला।
गहिरो सोचाइ गर्नु भन्ने हुन्छ होला तिनको।
आँखा बन्द गरिसकेपछि उसले कोमकोमी सेङ्गाके फोनी भनेको एकदम सावधानीपूर्वक होइन, गहिरो गरी सोचेर हेर्दाखेरि भन्ने अर्थ लाग्यो होइन।
कुमकुम।
अब अरू के छ? छासै थुर फोनी, एकदम राम्रोसँग के त सुनि हेर्दा होइन। छुङबुनी छाराङे फोनी, पर्याप्त मात्रामा चाहिँ गर्व गर्दा होइन, गर्व गरी हेरे अनि भन्ने भयो होइन। फोनिका पर्याप्त मात्रामा गर्व गरेकाले भन्ने भयो। सोल्चिक इयागी फोनी, एकदम इमान्दारता पूर्वक चाहिँ कुराकानी गरी हेरेकाले भन्ने भयो होइन।
इमान्दार।
यहाँ चाहिँ के त कुमकुम ही सेङ्गाके फोनी, एकदम सावधानीपूर्वक अथवा चाहिँ गहिरो गरी सोचेर चाहिँ सोची हेरेकाले चाहिँ के भयो त, आफ्नो बारेमा गहिरो गरी सोची हेरेकाले मन्जी मोरुल खामदोङी मिलेवात्ता, यो थाहा नभएको कुनै किसिमको एउटा चाहिँ भावुकता चाहिँ आयो होइन, ठेलिएर आयो भन्ने अर्थ भयो है त मिल्यत्ता। यसरी चाहिँ अलिकति अप्ठ्यारो भए तापनि एन्सर चाहिँ सजिलो रहेछ है यसको पत्ता लगाउनलाई है त। यसमा केही छ त?
यो चार के पो थियो त? सोल के पो भन्नुभएको?
सोल्चिक हागे भनेको चाहिँ एकदम तपाईँले चाहिँ इमान्दारितापूर्वक भनेको है, तपाईँले चाहिँ केही कुरा नढाँटिकन मनैदेखि भन्दाखेरि सोल्चिक हागे मालाम्निदा होइन, एकदम मनैदेखि कुराकानी गरी हेरेकाले भन्ने भयो यो चाहिँ।
पनि हुन्छ होइन, क्लियरली स्पष्ट पनि हुन्छ होइन सोल्जिक भने।
स्पष्ट, हजुर स्पष्ट, मनैदेखि भनेको तपाईँले भित्र केही नराखिकन व्यक्त गर्नुभयो, त्यस्तो कन्डिसनमा चाहिँ सोल्चिक हादा भन्ने शब्दलाई प्रयोग गर्न सकिन्छ।
इमान्दार पनि हुन्छ हुँदो रहेछ, क्लियर पनि हुँदो रहेछ, स्पष्ट।
हजुर हजुर,
इमान्दार पनि यसको मिनिङ क्या सोल्जिकको इमान्दार।
सोल्जिक स्पष्ट, जस्तो इमान्दारितापूर्वक भन्नु भनेको स्पष्ट भन्नु हो नि त, केही कुरा नलुकाइकन जस्ताको तस्तै होइन, त्यो अर्थमा चाहिँ यसलाई प्रयोग गर्न सकिने भयो त।
स्पष्ट नै हो।
32ले भन्छ छिबुल कुहानुन सारामदुरुन छोक्कनी छोउन छिबुल छाजुमेन खुफान माउमे खेयाक बुथ हार्यगो हान्दा। घरलाई खोज्ने होइन, मान्छेहरू चाहिँ आफ्नो शर्त अनुसार चाहिँ राम्रो घरलाई भेट्यो भने चाहिँ एकदम हतार भएको मनले चाहिँ खेयाक बुथ पहिला खेयाक गर्छ अरे, हार्यगो हान्दा होइन, गर्ने विचार गर्छ हाजिमान। त्यस्तो भए तापनि सालम्यन्छ हुए हाजी आनुर्यमेन होइन, जीवनयापन गर्दै पश्चाताप नहुने विचार छ भने चाहिँ खेयाक छने वागिन हे हाल गसी इत्ता, खेयाक गर्नुभन्दा अगाडि चाहिँ केही कुराहरू चाहिँ चेक जाँच गर्नुपर्ने हुन्छ अथवा पुष्टि गर्नुपर्ने हुन्छ। उसन छिबुल फोर खासुल तेनुन, सबैभन्दा पहिला चाहिँ घर हेर्न जाने बेलामा चाहिँ कुमकुम हागे वागिन हान्दा, घर हेर्न जान सबैभन्दा पहिला के चाहिँ एकदमै मजाले हेर्नुपर्ने हुन्छ त?
अब मुनि हेरौँ न चारवटा त्यहाँ होला।
ल छिबुल खुवानुन फाङपप
भएन।
होइन यो त।
होइन होइन यो।
बी पनि भएन।
त्यो होइन सर।
चिल्से सोयुजाए यल्लाक छ
चार हो क्या हो?
यो होइन।
यो पनि होइन जस्तो लाग्यो।
छन वल्से खेयाक छोक्कन।
दुई हो कि? यो होला।
वल्से।
छन् से घरभित्र हेर्ने
यो त अनि महिनावारी ऊ हो ख्याक।
यो त होइन नि त।
यो छन्से अथवा वल्से भनौँ होइन,
चार नम्बर।
हो।
यो त घर हेर्ने कुरा।
तपाईँले धरोटी राखेर
त्याग गरेर भन्ने होइन।
ख्याक गर्ने बेलामा हेर्ने हो नि त।
बन्दकी लगाउने कि?
यो होइन होला सर।
चार।
सुरुमा त्यो कहाँ
यो त उसले पहिले भनिसक्यो नि माथि, हेर्नु त माथि
कहाँ?
छु
के भनेको छ भन्दा छिप खुवाल तेनुन सारामदुरुन छोक्कनी छोउन
चारको हो।
भन्ने।
चिबुल छाजुमेन खुफाम माउमे ख्याक बुत हालिएको हान्दा।
ए अँ।
त्यही भने त चारकै हो।
आनको त्यही आनको र
घरको भित्र
छिप
चारकै
अनि
आनवा छिप छुबेन
चारकै हो।
वरपरको वातावरण
वाङ्ग्यामुल कोमकोम हागे वागिन हान्दा होइन।
एक एक हेर्नुपर्छ भनेको छ नि त।
राम्रो हो यो।
घर
यो आनको हो नि त, घरभित्र अब बोइलरहरू
आन भनेको घरभित्र र
हुन्छ।
वरिपरि।
घर वरिपरि चाहिँ त्यहाँको वातावरण कस्तो छ
वरिपरि चाहिँ वातावरण।
वातावरण।
राम्रोसँग वागिन हान्दा होइन, यसलाई चाहिँ स्पष्टसँग चेक गर्छ भन्ने भयो। अब यतिमा पनि तपाईँलाई कन्फ्युज भयो भने चाहिँ तपाईँले पछाडि पढ्नुभयो भने अझै प्रष्ट हुन्छ। हाम्रो एन्सर चाहिँ यतिमा पनि लगाउन सकिने गरेकै छ, त्यस्तो गाह्रो छैन, तैपनि पछाडि हेरौँ है त। छिप आन ए ख्यङ उ होइन, घरभित्रको अवस्थामा चाहिँ हेत फ्यत्सी होइन, हेत फ्यत्सी भनेको चाहिँ यो घामको किरणै भन्छ है, फिच्ची पनि भन्छ, घामको प्रकाश।
घामको प्रकाश।
हेत फित पनि भन्छ है, घामको किरणलाई।
छि।
यो भनौँ भने हेप्पिच्छी भन्ने हुन्छ होइन। यो पनि त्यस्तै हो, सेमै हो। घामको प्रकाश छाल थुरौनुन्जी, राम्रोसँग आउँछ कि आउँदैन होइन। मुनग्वा छाङमुनि छाल यल्लिनुन्जी, ढोका र झ्याल चाहिँ राम्रोसँग खुल्छ खुल्दैन। नानबाङ सुदो छन्गी, नानबाङ भनेको तातो सिस्टम होइन, तातो सिस्टम छ छैन।
झ्याल ढोका।
सुदो भनेको पानी होइन, पानीको सिस्टम।
हो।
छन्गी भनेको बिजुली बल्छ बल्दैन, त्यो कुरा हेर्नु पर्यो।
तातो चिसो।
सिसरी छाल थोय इन्नुन्जी होइन, त्यो सुविधाको सामग्रीहरू चाहिँ राम्रोसँग छ कि छैन हेर्नु पर्यो।
बिजुली।
दुङ्गुल फया हान्दा इत्यादिलाई चाहिँ हेर्नै पर्ने हुन्छ। भनेपछि अब यसले हामीलाई 4 नम्बर एन्सर हो भन्ने कुरामा सहयोग गर्यो नि होइन।
हो।
ओके, अब छिप छुब्यने ख्यङ्गो, अब घर बाहिरको वरिपरिको कुरा पनि तल्लोमा गर्दैछ। छुब्यने सिजाङिना माथु उनेङ फ्यङ्वनी इन्नुन्जी बसु छङ्नु सोना छियाछल यक्काजी अलमाना खल्लिनुन्जी दुङ्गुल वागिन हान्दा होइन, यसलाई चाहिँ चेक गर्छ भन्ने भयो। तोहान अनि छन्नु वल्से ख्याक जाए ख्यङ्गु ख्यागुल हागी छने छिबुल सिल्जे सोयुजा, सिल्जे सोयुजा भनेको वास्तविक मालिक हो कि होइन, नुगु इन्जी होइन, को चाहिँ हो। उन्हेङ ए फिजी इन्नुन्जी, त्यो घरको चाहिँ ब्याङ्कमा लोन छ कि छैन। तपाईँले चाहिँ छन्से लगाउनु भयो, घर चाहिँ ब्याङ्कले लिलाम गर्न आँटेको रहेछ भने त तपाईँ समस्यामा पर्न सक्नुहुन्छ नि त। त्यो कुरालाई पनि वागिन गर्नुपर्छ भनेर भनेको छ।
कस्तो दामीले भन्दै रहेछ।
अनि हामीले बिर्सिँदै नबिर्सिनु पर्ने कुरा, हामीले बिर्सिनु, हजुर
कोरियामा यस्तो हुन्छ। कोरियामा पनि यस्तो हुन्छ र यो लिलाम हुन आँट्यो हुन आँटेन भने यस्तो नेपालको जस्तो यो अनिश्चितता यो सबै उनीहरूले गर्छ। फुदुङसानले थाहा भइहाल्छ नि फुदुङसान।
होइन होइन, यस्तो के तपाईँले फुदुङसान, त्यही भएर त फुदुङसानको मार्फतबाट चाहिँ हामीले खोज्नुपर्छ भने हो त। कुनै कुनै घरको कन्डिसनमा कस्तो हुन्छ भन्दा
फुदुङसाङ नगरिकन नि यस्तो बेमान गरेर नि बिक्री गर्ने हुन्छ नि सर यहाँ।
अब्बुई कति धेरै फटा हुन्छन् नि, कुरै नगर्नु न, हामीले नभोगेको भएर मात्रै हो नि त।
ए त्यसो भने त जुवा
हामीले सबभन्दा ठुलो कुरा होइन, घर हेर्दाखेरि के चेक गर्नुपर्छ, सबभन्दा महत्त्वपूर्ण एउटा कुरा मात्रै छ, सबभन्दा महत्त्वपूर्ण
घर वरिपरिको वातावरण।
लाल पूर्जा हेर्नु पर्यो घर।
लाल पूर्जा हेर्नुपर्छ। लाल पूर्जालाई के भन्छ कोरियन भाषामा?
ए लाल पूजा। थुङ्गु के त्यस्तै थुङ्गु थुङ के के समथिङ छ।
यो थोङ्बु थोङ के भन्थ्यो? थोङ्बु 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 दा के के।
के हो?
कागजा।
थुङ्गिबु थुङबोन होइन।
थुङ्गिबु।
थोङ्बिबु थोङ्बिबु थोङ्बु।
अगाडि पढेको थियो।
थाहा पाइयो यो पनि।
यो चाहिँ हामीले हेर्नै पर्ने हुन्छ है त। यो चाहिँ हामीलाई क्वेसनमा पनि सोधिराख्ने भएको भएर यो चाहिँ याद गर्नु होला है। ल,
थोङ्बिबु थोङ।
त्यो त त्यसो भए त।
यो चाहिँ घरको कागजपत्र, यो चाहिँ हामीले चेक गर्नुपर्छ भन्ने कुरा भयो है त। अब 33 र 34 को सिधै प्रश्नमा जाउँ। गमा के लाग्छ त्यो छान्नुपर्ने।
यसको एन्सर त के भयो, एकै भयो होला नि सर।
त्यही हो, चार।
यो त
4 नम्बर।
चार।
एन्सर 4 हो।
4 नम्बर भयो नि।
4।
यसमा चाहिँ घर बाहिर र भित्रको कुरा नै बढी प्रसङ्गमा आएको भएर अरू अप्सन छैन नि त यहाँ होइन।
घरभित्र बाहिरको वातावरण।
थुङ्गी थुङबोनको बारेमा छैन, त्यो भएको भए त्यो हुन्थ्यो, त्यो छैन नि त होइन। अप्सनमा राखिदिएन, त्यो भएको भएर जे छ मिल्ने कुरा त्यही छान्यौँ हामीले। 33ले भन्छ इबन्जु इरियो इरेनुन नामफ्यन सेङ्गिरिमनिदा। यो पटकको हप्ता इरियोइलमा चाहिँ के त श्रीमानको जन्मदिन हो। कुरेस छनुन इजे आई हागो फेक्वा जमे सन्मुरुल सार खासुमिदा। म चाहिँ बच्चासँग फेक्वा जन्ममा गएँ होइन, उपहार किन्नको लागि गएँ। फेक्वा जमे सारामदुरी छङमाल मानासुमिदा। फेक्वा जन्ममा मान्छेहरू चाहिँ के त धेरै थिए। नामफेनुन हारान सेगुल छोवा हाम्निदा। उसले चाहिँ निलो कुरालाई चाहिँ मन पराउनुहुन्छ होइन श्रीमानले। खुरेस छनुन फारान्सेक नेक्थाइरुल सासुमिदा। त्यसैले मैले चाहिँ निलो टाईलाई चाहिँ किने होइन।
नेकटाई।
किनिसकेपछि नामफ्यनी खुगसुल त्यो कुरालाई के होला त यो कुरा?
नेकटाई।
हजुर।
नेकटाई।
नेक्टाई होइन, कति सजिलो
नेकटाई।
नेक्टाई।
छ। हादुमेन आज छोवा हाल कम्निदा एकदमै मन पराउनु हुनेछ। छिबे वासा आइआगो सिङ्गल सुक्का खादुदो ससुमिदा। र घरमा आएर बच्चासँग सँगै चाहिँ के गर्ने, जन्मदिनको लागि छुक्का हाम्निदा भन्ने कार्डमा चाहिँ लेखेँ भन्ने भयो होइन। लेखेर छुक्का हाम्निदा यसरी लेखेँ भन्ने भयो। उसलाई त नेकटाई भनेको थियो, यी गसुन सोध्या भएको भएर नेकटाई भयो है। सेङ्गेल जन्मदिन, खादु भनेको कार्ड, फेक्वाजङ भनेको डिपार्टमेन्ट स्टोर।
कदम डिपार्टमेन्ट।
उही खुरे नेङवा खाथुन गसुन होइन। यो विषयसँग मिल्ने कुरा के छ? छनुन इरो इरे सनमुरुल साल कम्निदा। म आइतबारमा किन्ने हो त
होइन।
किन्ने सर।
होइन।
आइतबार
होइन होइन,
आइनुन छएगे छुक्खा कादुल सजुवासुमिदा। बच्चाले चाहिँ मलाई छुक्खा कार्ड
होइन।
होइन।
यो पनि होइन।
भरेर लेखेर दियो। होइन, नामफेनलाई दिएको हो नि त होइन।
होइन, आफूले।
छनुन अझै नामफेन आगो फेकुवा जमे खासुमिदा। म हिजो नामफेनसँग
होइन।
दुई नम्बर एन्सर।
फेकुवा जन्म गएँ हो।
होइन।
होइन।
यो त होइन।
होइन होइन,
होइन,
अझै
अघि नाम त।
बच्चासँग गएको।
आइआगो बच्चासँग चाहिँ गएको हो नि त होइन।
अझ बच्चासँग।
2번입니다.
बच्चासँग गएको हो।
नान्ते नेक्टाइ।
अब एउटा बाँकी रह्यो, नामफेन हान्ते फारान्सेक नेक्टाइरुल छुल गम्निदा। म चाहिँ नामफेनलाई चाहिँ निलो रङको टाईलाई चाहिँ दिने हो होइन,
हो।
दिने हो।
दिने कुरा हो भनेर भन्दैछ होइन। ओके ल, एन्सर नम्बर हाम्रो 2 भयो है त।
दुई।
2번 입니다.
Yeah.
35 र 36। हजुर,
अब।
माइक चाहिँ अफ गरिदिनु होला है, यता बोल्नु भएको होइन भने चाहिँ। ल 35 र 36 भन्छ, यसको प्रश्नमा जवाफ दिनुपर्ने। आरे खुरे नेउगा खाथुन गसुन होइन। छनुन उन्दोङ हानुन गसुल सिरो हाम्निदा। म चाहिँ व्यायाम गर्ने कुरालाई चाहिँ मन पराउँदिनँ। खुरीगो मेल नुत्के काजी टेलिभिजन फास, डेली चाहिँ ढिलोसम्म टिभीलाई हेरेर आछिमे इरनानुन गसी मानि हिमदुरयो। बिहान उठ्ने कुरा चाहिँ एकदमै गाह्रो हुन्छ होइन। खुरेछ हाङसाङ फिगोन आगो खामगिदो छाजु खलिमिदा। त्यही भएर सधैँ चाहिँ के हुन्छ त, मलाई एकदमै थकित भएको भएर मर्की पनि प्राय लागिरहेको छ। इजेबुथ छनुन खनगाङ्गुल उयेस सेङवाल सुपकानुल फाकुल कम्निदा। अबदेखि चाहिँ म स्वास्थ्यको लागि चाहिँ दैनिक जीवनयापनको आदतलाई चाहिँ के गर्ने, चेन्ज गर्ने कुरा हो होइन।
चेन्ज।
मन्जा इल्चिक छागो इल्चिक इरनान नाल कम्निदा। म चाहिँ एकदम छिटै सुत्ने र छिटै उठ्ने गर्छु। इरनाल कम्निदा गर्ने हो होइन। खाक्काउन खोसुन खरस थानीको नजिक चाहिँ हिँडेर आउन जाने गरी इल्चु इरे थुबन इसाङ उन्दोङुल हाल कम्निदा। म चाहिँ एक हप्तामा दुईचोटि भन्दा बढी उन्दोङ व्यायाम चाहिँ गर्ने हो होइन। भनेपछि अब यो विषयसँग मिल्ने कुरा छान्नुपर्नेछ। छनुन खामगे खलिलतेगा मान्सुमिदा। म चाहिँ मर्की लाग्ने कुरा चाहिँ धेरै छ अरे हो।
हो। होइन।
हो सर।
धेरै त
हो, त्यो फिगन भन्नु नि छाजु चाहिँ।
फिगोन हेछ खामगिदो छाजु खल्लिमिदा।
धेरै भने प्रायः जसो लाग्छ भनेको छ, मानि त भनेको छैन।
खल्लिमिदा प्राय लाग्नु भनेको धेरै लाग्नु
लाग्छ भनेको धेरै
हाङसाङ भनेको छ त।
होइन त।
लाग्नु।
अँ।
हो।
यहाँ के भनेको छ भने नि, यहाँ हेर्नु है, छनुन खामगिए खल्लिलते, यो चाहिँ लाग्ने बेला चाहिँ धेरै छ भनेको के त, छाजु छ भन्ने भयो नि त होइन। एन्सर नम्बर
आज त प्रायः होइन रहेछ।
वान।
छाजु प्राय हो होइन। अब तपाईँलाई चाहिँ मर्की लाग्ने बेला चाहिँ धेरैचोटि हुन्छ भन्नु र बारम्बार हुन्छ भन्नु एउटै कुरा भएन।
प्राय हुनु र धेरै हुनु एउटै हो त।
कहिलेकाहीँ लाग्नु।
अरू अप्सन हेऱ्यो भने थाहा हुन्छ नि, अरू अप्सन मिल्दैन नि त।
बारम्बार हुनु र अब अर्को नम्बरमा हेर्नु है, छनुन नालमादा आच्छिम इल्ची किरण नाम्निदा। म चाहिँ डेली बिहान छिटो उठ्छु, उठ्नेवाला छ नि त होइन,
होइन,
उठ्नेवाला हो।
उठ्नेवाला चाहिँ उसले योजना बनाउँदैछ।
उठ्नेवाला मात्रै आफ्नो।
छनुन आफुरो मेल उन्दोङुल हाल कम्निदा।
यो पनि होइन।
म चाहिँ डेली उन्दोङ गर्छु भनेको छ
होइन, यो पनि
होइन।
उसले डेली चाहिँ
हप्तामा दुईचोटि।
हप्तामा दुईचोटि जति मात्रै भने।
दुईचोटि भनेको छ है, दुईचोटि। ओके। छनुन टेलिभिजन फोनुन गसुल सिरा हाम्निदा।
टेलिभिजन
यसले टेलिभिजन हेर्ने कुरालाई सिरा हाम्निदा हो कि केलाई सिरा हाम्निदा?
होइन, उन्दुङ गर्नेलाई।
उन्दोङ हानुन
उन्दो।
उन्दोङ हानुन गसुल सिरा हाम्निदा भनेपछि हाम्रो एन्सर नम्बर एकदम
1번입니다.
म जस्तै राइट।
खलिल दिएका मान्छुमिदा भन्नु भनेको प्राय मलाई मर्की लाग्छ भन्नुसँग एउटै कुरा भयो है। ल 36 भन्छ आरे खुरे नेयोङवा खाथुन गसुन छे खोयाङुन फेतुनाम होचिमिन इमिदा। होचिमिन हो मेरो चाहिँ गाउँ होइन। हाङ्गुक्वा उरी खोयाङुन नाल्चीका मानी थारुमिदा। कोरिया र हाम्रो गाउँको मौसम चाहिँ एकदमै धेरै फरक छ। हाङ्गुकुन सागेजरी इच्छा खेजलमादा नाल्चीका फाक्विम्निदा होइन। यो चाहिँ कोरियामा चाहिँ चारवटा ऋतु छ र त्यो चाहिँ ऋतुमादा होइन, ऋतु पछि चाहिँ मौसम चाहिँ चेन्ज हुन्छ। हाजिमान भए तापनि होचिमिनुन फिगा ओनुन उगी वा पानी धेरै पर्ने सिजनलाई वर्षा ऋतुलाई चाहिँ उगी भनेर भनिन्छ। फिगा ओजी आनुन खन्गी, पानी नआउने सुक्खा ऋतुलाई चाहिँ खन्गी भनेर भन्ने भयो। इसुमिदा छ। खुरीको इल्यान ने यरुम छरुम थप्सुमिदा र एक वर्षभरि चाहिँ गर्मी मौसम जस्तै होइन, यरुम जस्तै चाहिँ गर्मी हुन्छ। हाङ्गुकुन कोरिया चाहिँ ख्यौरे नाल्चीका छुपको नुन्दो मानी ओम्निदा। कोरिया चाहिँ ख्यौलमा चाहिँ के त मौसम एकदमै चिसो भएर नुन पनि के अरे हिउँ पनि धेरै आउँछ। छनुन हाङ्गुगे वास नुनुल छौम फासुमिदा। म चाहिँ कोरिया आएर हिउँलाई चाहिँ पहिलोपल्ट देखेँ।
नुनी ओनुन नाल खाजुक दुर्गा नुन सारामुल मान्दुलगु नुन साउमदो यसुमिदा। म चाहिँ के त यो हिउँ आएको दिन चाहिँ नुन साराम बनाउने यसरी हातले होइन, हिउँ जम्मा गरेर यसलाई बनाई, अनि नुन साउम भनेको चाहिँ हिउँले हिर्काउँदै खेल्ने गरिन्छ नि त्यो कुस्ती, त्यो भन्न खोजेको है, त्यो चाहिँ गरेँ। आज छुल्कवास सुमिदा एकदमै रमाइलो थियो होइन, अथवा भयो भनेपछि अब यसले भन्न खोजेको एक नम्बरले भन्छ छे खोयाङुन उगी
रमाइलो भयो।
एन्सर
वा फन्गीका इसुमिदा हो।
खन यही हो।
एन्सर
एन्सर नम्बर ठ्याक्कै एक नम्बर हो। अब दुई नम्बरले भन्छ हाङ्गुन छे खोयाङ आगो नाल्सीका फिसितामिदा, उस्तै छ त छैन होइन।
छैन।
छैन, 다릅니다.
खोयाङ एस ख्यौरे नुन सारामुल मान्दुरा सुमिदा, उसले खोयाङबाट बनाएको होइन कि कोरियाबाट हो नि त होइन, यहाँ आएर चाहिँ त्यो भएको भएर यो पनि भएन। त्यस पछाडि चारले भन्छ छे खोयाङुन ख्यौरे छुपको नुनी मानी ओम्निदा, यो त कहाँ आउँछ? कोरियामा चाहिँ आउँछ, उसकोमा त ख्यौलै छैन नि होइन, यरुम नेने छ नि त होइन, भनेपछि यो पनि मिलेन। अब तपाईँहरूलाई दुईटा कुरा होइन, एउटा भनेको चट्याङ भन्ने थाहा छ तपाईँहरूलाई?
अन्गे।
안개,
हो, थाहा छ। त्यसलाई सुजुकी के भन्छ नि त्यसले?
फन्गे
अँ, भन्ने रहेछ।
असिना
किन हो?
असिना।
फन्गे।
सुजुकी खै के भन्ने शब्द भन्छ साउले।
खानगे भनेको असिना।
अन्गे भन्ने चट्याङ होइन र सर?
हो, यो चट्याङ हो, यो चाहिँ चट्याङ हो। अब तपाईँले
चट्याङ।
असिना।
चट्याङ, यो चाहिँ चट्याङ, फन्गे भनेको चट्याङ हो।
ऊबाट आउँछ हौ।
असिनालाई के भन्छ त?
उबा के पो ऊबाटै आउँथ्यो जस्तो लाग्थ्यो।
उबाक होइन, उबाक भनेको असिना भयो, फन्गे भनेको चट्याङ भयो।
उबा।
अब यो असिना पर्नुलाई के भनिन्छ?
उगी त होइन होला।
यो चाहिँ तरजिदा भनेर भनिन्छ है त,
उबा।
तरजिदा। उबाक ओदा होइन, तरजिदा भन्ने हुन्छ है त।
खसु।
अब फन्गेगा छिदा,
चट्याङ पर्ने।
यो चाहिँ छिदा भयो। फेरि चट्याङ हान्ने हो नि त होइन, हान्ने भएको भएर यो फन्गेगा छिदा भयो। उबाक चाहिँ असिना चाहिँ झर्ने भएको भएर तरजिदा भयो, नुन चाहिँ ओदा भयो होइन, फी पनि ओदा, नुन पनि ओदा, उबाक र उबाक चाहिँ तरजिदा, फन्गेगा छिदा भनेर यसरी हुन्छ है त। छामको हाँसिगिल फारमनिदा
त्यस्तो नै आउँछ जातमा सर।
होइन, आउँदैन, तर तपाईँहरूले यति बेलै ठ्याक्कै सम्झिनु भयो भने काम लाग्छ भन्ने हिसाबले हो है त।
जान्न राम्रो।
आउन पनि सक्छ नि त होइन। 37 र 38ले भन्छ के त, जवाफ दिनुपर्ने छ।
त उबाक जस्तै पो रहेछ उबाक त।
उम्सिक चुङ्गेस हाम्के मगुमेन मोमी छोक्खो मात्तो छोन गसी इत्ता होइन। खाना मध्येमा चाहिँ के त, सँगै खायो भने शरीरलाई राम्रो हुने, मात पनि आउने, स्वाद पनि आउने, त्यस्तो कुराहरू चाहिँ छ। इरुल नाम्य ए खुङ हाप ए फियु हेस खुङ हाबी मान्नुन उम्सिकी रागो हान्दा। अब यो तपाईँहरूले सुन्नुभएको छैन होला होइन, खुङ हाप भनेको
छैन।
यो भनेको चाहिँ कम्प्याटिबिलिटी भन्छ होइन इङ्ग्लिसमा, नेपालीमा चाहिँ
कम्पेरिटिभली।
यो नेपालीमा चाहिँ के भन त भन्दा मिल्ने होइन, जोडी मिलाउँदाको, उनीहरूको कस्तो दुईजना जोडी मिलाउँदाखेरि यिनीहरूको मिल्ने सम्भाव्यता होइन। हामीले टिप चिना हेराउँछौँ नि, हेराउँदाखेरि कतिवटा कुरा मिल्यो भने चाहिँ त्यो राम्रो भन्छ नि, हो त्यो दुईजनाको मिल्ने कुरालाई चाहिँ खुङहाप भनेर भनिन्छ। खुङहाप ए के त फियु हेस भनेको तुलना गरेर खुङहाबी मान्नुन भनेको जोडी मिलाउने, त्यो कुरा चाहिँ उनीहरूको स्वभाव मिल्नु पर्यो, के के मिल्नु पर्यो, त्यो कुरा चाहिँ मिलाउने खानेकुरा भनेर भनिन्छ अरे यसलाई चाहिँ है। एरुल थुर उदाहरणको लागि होइन, थुलमे उदाहरण लियो भने थोएजी खोगी वा सेउजत होइन, यो सुँगुरको मासु र झिँगे माछाको अचार, यो दुईटा। अनि एरोबुथ एकदमै पहिलादेखि होइन, एन्नाल बुथ, एरोबुथ भनेको पुरानो दिनदेखि छाल औलिनु उम्सी उरो एकदम मिल्ने खानेकुराको रूपमा चाहिँ युमङ हादा होइन प्रख्यात छ। सेउ जसे यो सेउ जट होइन, यो झिँगे माछाको अचारमा चाहिँ इन्नुन रिफा आजे, यो रिफा आजे भनेको के भन्छ यसलाई?
चिल्लो पचाउने एन्जाइम भनेर भन्दो रहेछ क्या, यो इङ्ग्लिस शब्द जस्तो छ होइन। त्यो चिल्लो पचाउने एन्जाइम चाहिँ हुन्छ अरे यो केमा, हाम्रो सेउको अचारमा होइन।
सेउजतमा।
अनि छिबाङ उल फुन हे हेस, छिबाङ भनेको बोसो होइन, बोसोलाई फुन हे हेस भनेको टुक्रियाएर, खिरुमजिन भनेको त्यो चिल्लो पदार्थलाई चाहिँ थोजी खोगिए सोवारुल थोवा जुगित्ते मुनिदा भनेको त्यो खिरुमजिन थोजी खोगी भनेको एकदम चिल्लो भएको बोसो धेरै हुन्छ नि त होइन हाम्रो थेजी खोगीमा, त्यो बोसो धेरै भएको कुरालाई चाहिँ के गर्छ अरे यो सेउजतले भने टुक्रियाउँछ अरे। छिबाङ भनेको बोसो, त्यसलाई टुक्रियाएर चाहिँ त्यो थेजी खोगीको पाचनलाई चाहिँ सहयोग गर्ने भएकाले होइन, को कारणले हो। खुङहाबी छोउन उम्सिगुन खाच्छी मगुमेन, यसरी मिल्ने कुरा चाहिँ सँगै खायो भने मातपुनमा नानीरा स्वाद राम्रो मात्र हुने नभएर यङ याङ हाक जगुरो तो सरो थोमी थेन्दा।
पौष्टिक।
यङ याङ हाक जगुरो भनेको चाहिँ पोषणसँग सम्बन्धित कुराको रूपमा पनि के त एक आपसमा चाहिँ सहयोग हुन्छ भनेर भनेको छ होइन। छुङसिम नेयोङ चाहियो है हामीलाई, यसको चाहिँ मुख्य विषयवस्तु, यसले भन्न खोजेको मुख्य जिस्ट कि के भन्छ होइन इङ्ग्लिसमा, यो चाहिँ हामीले हेर्नुपर्ने छ। अब भनौँ है त, उम्सिगे मात्तो यङ याङ मानकुम छुङ्युवादा, यो यसको चाहिँ के भन्छ पोषण सम्बन्धी होइन, पोषण जत्तिकै महत्त्वपूर्ण हुन्छ स्वाद भनेर भने हो त यसले,
स्वाद
होइन।
यो होल सेन्टेन्सले लेखले होइन नि होइन।
होइन।
होइन होइन।
होइन, यो
अब अरू पनि हेरौँ। नाम्न्यए तारा मोमे छोउन उम्सिगी थारुदा, यहाँनिर नाम्जा भनेको पुरुष, नाम भनेको पुरुष, न्य भनेको महिला, महिला र पुरुषको अनुसार चाहिँ शरीरमा राम्रो खानेकुरा फरक हुन्छ भनेर भन्यो, यस्तो कुरा गरेको छ र
महिला अनुसार।
यो कुरै आएन न महिला पुरुष त।
छैन।
यो चाहिँ जोडी मिले जस्तै, केटा र केटीको जोडी मिले जस्तै गरी यसरी जोडी मिल्ने खानेकुरा हुन्छ मात्रै भन्न खोजेको हो नि त होइन। 3 नम्बरले भन्छ छिबाङ्गी मानुन उम्सिगुन होइन, यो बोसो धेरै भएको खानेकुरा चाहिँ छक्ताङ्गी मगया हान्दा, यो चाहिँ के त एकदमै ठिक
적당히 먹어। हो, मिलाएर
टुक्राएर
मात्रामा खानै पर्ने हुन्छ।
खानुपर्छ।
ठिक मात्र।
बने।
छक्ताङ्गी भनेको चाहिँ सही मात्रामा खानै पर्ने हुन्छ, यस्तो कुरा गरेको छ त माथि।
यसलाई
अँ,
छैन।
यसले चाहिँ थेजी खोगी वा सेउजसुल एरोभूत छाल औलिनु उम्सिगुरु युमेगान्दा सेउजसे इन्नुन रिफा आजेनुन छिबाङुल फुन हे हेस टुक्रियाएर चाहिँ खिरुमजिन थेजी खोगिए सुवारुल थुवाजुगित्ते मुनिदा भनेर भनेको छ। यसमा चाहिँ छक्ताङ्गी मगाउनु कति खाने कति नखाने भन्ने बारेमा यो हरफले काहीँ पनि भनेको छैन होइन, त्यो भएको भएर यो तिनवटा भएन। अब चौथो नम्बरमा छ खुङहाबी मान्नु नुम्सिगुन खाच्छी मङ्नु गसी छोत्ता, यो दुईटा जोडी मिल्ने कुरालाई चाहिँ सँगै खाने कुरा चाहिँ राम्रो हुन्छ होइन।
हो,
हो।
हाम्रो एन्सर नम्बर 4 हुन गयो है त।
खायो भने राम्रो हुन्छ भनेको छ।
ल अब 38मा जाउँ। छेमुक होइन, विषयवस्तुको रूपमा चाहिँ छान्नु पर्नेछ। नुगुना छिक्चाङ सेङवारुल थारागो सिप्फ हान्दा, जोसुकैले पनि कार्यस्थलको जीवनलाई चाहिँ राम्रो गर्न चाहन्छ। हाजिमान माउमदेरो आन्देनुन गच्चुङे हानागा फारो छिक्चाङ सेङवारिदा, छिक्चाङ सेङवालमा चाहिँ आफ्नो विचारले होइन, मन अनुसारले चाहिँ गर्न नहुने कुरा मध्येको चाहिँ एउटा चाहिँ के हो अरे त छिक्चाङ हो अरे होइन, छिक्चाङ सेङवाल।
तर
खुरत्थामेन त्यसो हो भने छिक्चाङ सेङवारुल छाल हारियामेन अतक्के हे हल्का कसरी गर्नुपर्ने हुन्छ त होइन हामीले भनेर सोध्दैछ। उसन सबैभन्दा पहिला चाहिँ छिक्चाङ सेङवारुल छारागी उयेसनुन खुन्मु थेदोगा छोआया हान्दा, सबैभन्दा पहिला चाहिँ कार्यस्थलको जीवनयापनलाई राम्रो गर्नको लागि चाहिँ खुन्मु थेदो भनेको काम गर्ने
उसन।
बानी चरण।
आचरण होइन,
कामको पढाले।
बानी छ।
आचरण चाहिँ के हुनु पर्यो, राम्रो हुनु पर्यो भनेर भन्दैछ। व्यवहार, मनस्थिति, आचरण, आचरणै भन्ने शब्द अझै उपयुक्त हुन्छ जस्तो छ। आचरण चाहिँ राम्रो हुनैपर्छ, या हान्दा होइन, हुनैपर्छ है, यो नभई हुँदैन भन्ने कुरा। मुसुन इरी इत्तरादो, कुनै पनि काम भए तापनि नुच्ची आन्नुन गसी छुङ्गादा, तपाईँको कुनै समस्या भयो होइन, तपाईँ ढिलो उठ्नुभयो भने पनि ढिलो गरेर कम्पनीमा जाने कुरा राम्रो हुँदैन भन्ने खोज्दैछ यसले होइन। ट्याक्सी चढेर भए पनि जानै पर्यो भन्ने अर्थ दियो है त।
출근 시간에 1분, 2분 늦은 모습은 자주 보이면 자기 관리를 못하는 사람으로 생각될 것이기 때문이다. यसरी तपाईँले 1 मिनट 2 मिनट मात्रै ढिलो गर्नुभयो भने पनि के त त्यो दृश्यले चाहिँ पटक पटक अब एकताल एकताल भयो भने त केही भएन, पटक पटक फोइमन देखियो भने चाहिँ छागी खल्ली आफ्नो व्यवस्थापनलाई चाहिँ गर्न नसक्ने मान्छेको रूपमा चाहिँ सोचिने कुरा हो होइन, भएको कारणले हो। सोचिने सेङ्गाक थेल सोचिन सक्ने होइन, सोचिने कुरा भएको कारणले हो र भनौँ। 또한 अनि 근무 시간에는 인터넷을 하거나 업무 이외의 일을 하면 안 돼요. त्यो बेलामा चाहिँ इन्टरनेट चलाउने अनि अथवा होइन हागना अथवा चाहिँ के त कामभन्दा बाहेकको कामलाई गर्यो भने हुँदैन। तपाईँले जे काम गर्दै हुनुहुन्थ्यो छिकचाङमा त्योभन्दा फाल्टु काम गर्यो भने चाहिँ हुँदैन भनेर भनेको छ। भनेपछि यसले के भन्न खोज्यो सरसर हामीले हेरौँ है त। 4 नम्बरले भन्छ छिकचाङ अम्मुरुल पाल्ली फेउनन फाङपप। यो काम सिक्नलाई छिट्टो तरिका हो त?
होइन।
होइन। यसलाई छिकचाङ सुत्रेसुरुल छुरिनुन फाङपप, स्ट्रेसको बारेमा त यसले कुरै गरेन होइन, कतै कुरै गरेन। त्यस पछाडि अर्को छ छोउन छिकचाङे थुर खानुन फाङपप, राम्रो कार्यस्थलमा जाने तरिका, यसको बारेमा यसले कुरै गरेको छैन। भनेपछि एउटा उब्रियो छिकचाङ सेङवारुल छारानुन फाङपप, कार्यस्थलको जीवनयापनलाई चाहिँ राम्रो गर्ने तरिका भनेर भन्यो होइन। ल ओके। अब 39 र 40 ले भन्छ थाउम छिलमुने थापासी होइन, जवाफ दिनुपर्नेछ। हाङ्गुके हेङजङ खुयक चुङ ख्वाङयक सिगा आनिन ठोसिनुन। हाम्रो कोरियामा 6वटा ख्वाङयक्सी छन्, त्यसमध्येमा त्यो नभएको कुरा छान्नु पर्नेछ। ल भन्नु त।
इन्छन। ए मलाई त थाहा छैन।
छेजु होला।
छेजु।
छेजु चाहिँ थुप्पेल जाछि दो होइन, छेजु चाहिँ एन्सर हो। अब
बुसान मानिन्छ, थेगु मानिन्छ।
इन्छन भयो 1, बुसान भयो 2, बुसान ख्वाङयक्सी होइन, थेगु ख्वाङयक्सी, यो ख्वाङयक्सी है त। त्यस पछाडि अरू सम्झिनु त, अरू तिनवटा सम्झिनु पर्यो नि त हामीले। ख्वाङजु,
ख्वाङजु, खेङजु पनि।
ख्वाङयक्सी, त्यस पछाडि अर्को
सेजुङ।
उल्सान, उल्सान, त्यस पछाडि अर्को थेजन। ओके, यो बारेमा पनि सोधिरहेको छ।
थेजन।
हामीसँग कतिवटा छ? इन्छन ख्वाङयक्सी, बुसान ख्वाङयक्सी, थेगु ख्वाङयक्सी, ख्वाङजु ख्वाङयक्सी र उल्सान अनि थेजन। अब यति मध्येमा तपाईँले ख्यङसाङदोलाई हेर्नुभयो भने होइन, ख्यङसाङदोमा तिनवटा छन्। के के छन् त? एउटा थेगु,
बुसान,
त्यस पछाडि एउटा बुसान, दुईटा भयो, अनि उल्सान। तिनवटा चाहिँ केमा छन् त भन्दा ख्यङसाङदोमा छन् है त। बुसान, उल्सान र थेगु। बाँकी रह्यो तिनवटा थेजन, छुङसङ नाम्दोमा, फुक्तोमा भयो होइन, फुक्तो कि नाम्दो हो थेजन?
थेजन ख्याङसाङ बोक्तो होइन, ख्याङसाङ बोक्तो हो।
नाम्दो हो थेजन त।
नाम्दो होइन,
नाम्दो नै जस्तो लाग्छ है।
छुङसाङ नाम्दो जस्तो लाग्यो।
छुङनाम भयो यो। इन्छन भनेको ख्यङ्गिदो भइहाल्यो, अनि त्यस पछाडि ख्वाङजु भनेको छल्ला नाम्दो, छल्ला नाम्दो है त। यति छवटा ख्वाङयक्षीको बारेमा पनि याद गरिराख्नु होला है त।
जस्तो लाग्छ।
खाङ्गोन्दोमा चाहिँ छैन नि सर।
खाङ्गोन्दोमा छैन, ख्यङसाङमा तिनवटा छ, अनि ख्यङ्गिदोमा एउटा भयो, छुङसङमा एउटा, त्यस पछाडि छल्लामा एउटा भयो है त। 4 नम्बरमा थु सारामे इन्सा माल्लो सरो माच्ची आनन्द गर्छन्। दुईजनाको इन्सा गर्ने कुराको रूपमा चाहिँ नमिल्ने कुरा छान्नु पर्नेछ है त। गाले भन्छ मिया नाम्निदा, नाले भन्छ खेन्छन आयो।
मिलेको छ।
मिल्या छैन। फेरि दुईले भन्छ गा खोमाप सुमिदा, नाले भन्छ
अनि यो
ठिकै छ, पर्दैन, धन्यवाद दिँदैनौ भन्यो। मिल्यो होइन?
मिल्या।
मासिके थुसेयो ने छालमक्के सुमिदा।
मिल्या।
मिलेको छ।
दुईको मिल्दैन।
तिन।
दुईको मिल्दैन नि।
हजुर।
अनि 감사합니다 भनेर ने
होइन, आनी
यो 3 नम्बर हो
मिल्नु पर्ने हो त।
दिनको।
मिल्छ होइन, पर्दैन, तपाईँले धन्यवाद दिनु पर्दैन भन्ने हो कि।
यो मिलिहाल्छ कुरा।
चार मिल्दैन, चार।
असुविधा अनि हो।
एन्सर चार मिल्दैन।
चारले भन्छ आन्याङ्गी सुमुसेप्सयो, राम्रोसँग सुत्नुभयो भनेर सोद्धाखेरि
सुत्नु भयो भन्दैछ।
ए हो, चारकै हो।
ने आन्याङ्गी सुमुसेयो,
ने आने
राम्रोसँग सुत्नुहोस्।
हजुर राम्रोसँग सुत्नुहोस् भन्छ। यसलाई के भन्छ अरे कोरियन भाषामा? थोङ मुन स दाप होइन। यसले सोधेको छ, उसले गर्छ आगराको कुरो, मैले गर्छु आगराको कुरो, उसले भन्छ गाग्राको कुरो भने जस्तै थोङ मुन स दाप भयो है त। यो यसले सोधेको थियो सुतिस भनेर सोधेको, उसले भनिदियो के राम्रोसँग सुत्नुहोस् भनिदियो, बुझेन होइन।
राम्रोसँग सुत्नुहोस्।
यो त उल्टै फर्काए जस्तो भयो त एउटै
ने छाल छाल सासुमिदा भनेको भए हुन्थ्यो, यसले चाहिँ बुझेन है त।
प्रश्न।
थोङमुन सदाप गर्यो है। ल 44 भन्छ हाङ्गुकेस आगिए फेक इल जान्छिए छुन्बी हानु नुम्सिगुन। सयौँ दिनको जन्म पार्टीमा तयार गर्नुपर्ने खाना। फात्सुक कहिले खाइन्छ?
थाहा के अरे एउटा
थोङ्जी।
थोङ्जी।
थोङ्जीमा।
तक्कु कहिले खाइन्छ?
सलनाल।
सल्लाल।
सल्लालमा। कुक्सु भन्ने।
फुक्सु भनेको सुप, यो जहिले पनि खाइन्छ होइन, जहिलेसुकै पनि खाइन्छ।
ठेक्सल्गी।
100 जन्मदिन।
फेक्सल्गी भनेको चाहिँ यो सेतो चामलको केक भन्दो रहेछ है। यो चाहिँ विशेष गरी बच्चा चाहिँ 100 दिन हुँदाखेरि खाइँदो रहेछ है त।
ए।
फेक्सल्गी भनेर त्यो केकको नामै बच्चा 100 दिनमा को हुँदाखेरि खाने भनेर यसरी बनाइए जस्तो देखिन्छ है त। यो चाहिँ हाम्रो एन्सर हो है।
फेक
चामलबाट बन्छ है सर?
हजुर, चामलबाट बन्दो रहेछ है, सेतो चामलको केक भनेर भनेको छ है त यसलाई। 42ले भन्छ हाङ्गुकेस छिप्तुरीरुल खाल्ते हुनी छुनुन सन्मुल। छिप्तुरीमा जाँदाखेरि प्राय जसो दिने सन्मुल चाहिँ के हो त? केक हो।
युजी र
युजिना।
युजिना सेजी।
सेजी।
ओके, एन्सर नम्बर 4 भयो। केक कहिले दिइन्छ केक?
सेङ्गिल।
केक त बर्थडे सेङ्गिलमा होइन?
सन्मुलमा। सेङ्गिलमा।
सनफुङ्गी अब यो गर्मी सिजनमा दिने कुरा भयो होइन। खुम फान्जी कहिले दिइन्छ?
बिहे गर्दा।
बान्जी होइन, सिक्री के हो भने सुन होइन।
फान्जी भनेको औँठी, औँठी चाहिँ बेहुलाले बेहुलीलाई दिने हो नि त होइन,
औँठी।
हो।
अरूलाई दियो भने त मारिहाल्छ नि। अब 43 नम्बरमा छ हाङ्गुके छन्थोङ उम्मागुन। कोरियाको परम्परागत सङ्गीत के हो त? हानोक। हानोक भनेको के हो त?
हानोक भनेको
परम्परागत घर होइन,
परम्परागत
घर हो।
घर घर।
हानोक।
खुक्खुवा भनेको के हो? राष्ट्रिय
राष्ट्रिय खुकुवा राष्ट्रिय के जनावर हो कि के हो?
फुल। फुल फुल मुगुवा।
ए फुल।
मुगुङवा।
कुकुम। ए।
खुक्खुवा होइन, राष्ट्रिय फुल भयो।
फुलको
हानसिक भनेको कोरियन स्टाइल।
कोरियन खाना।
कोरियन खाना।
राष्ट्रिय खाना।
यो हानसिक भन्ने एउटा पर्व पनि छ।
फुकाक रहेछ।
त्यो पर्वमा चाहिँ के गरिन्छ, चिसो खाइन्छ होइन, खानेकुरा चिसो खाना खाने पर्व पनि छ है, त्यसलाई पनि हानसिक भनेर भनिन्छ है त। त्यसमा चाहिँ आगो प्रयोग नगरिकन खाने सिस्टमको एउटा पर्व छ, त्यसलाई हानसिक पनि भनिन्छ।
ए थोङ्जीदेखि उता 105 दिनमा खाने भनेको सर।
साधारणतया हो, त्यो एउटा छ भने हामीले साधारणतया कोरियन खाना भनेर बुझे पनि भयो र यसलाई छाम्गो हाँसिली खाना।
अगाडि पढेको थिएँ नि हजुर। त्यो त ओखर खाँदाखेरि नराम्रो भाग्य के?
होइन होइन, त्यो अर्कै हो।
ए खानाको।
यो चाहिँ यो पर्वमा के गरिन्छ भने आगोले केही पनि नपकाइकन सबै चिसो खाइन्छ के त्यो। र खुकाक भनेको यो चाहिँ परम्परागत कोरियाको सङ्गीत भन्ने भयो है त।
हजुर।
4 नम्बर एन्सर।
कुकर।
अब 44मा जाउँ है। 44ले भन्छ हाङ्गुके युनेस्को सेगे युसानहरू माच्ची आनन्द गर्छन्।
हो।
यो सेगे युसान भनेको विश्व सम्पदा सूची होइन, मा चाहिँ नमिल्ने कुरा छान्नु पर्नेछ। छेजुदो वासानसम, अब यो घोकेकै हुँदा मात्रै थाहा हुन्छ, नत्र थाहा हुँदैन होइन।
यो
छेजुदोको त्यो सम पनि विश्व सम्पदा सूचीमा पनि सूचीकृत भएको छ है।
त्यो त
त्यस पछाडि अर्को छ हे आन्सा छाङ्ग्याङ फान्जङ भन्ने छ होइन। यो चाहिँ बौद्ध धर्म ग्रन्थमा राखिएको ऐतिहासिक भवन भन्ने छ, यो पनि विश्व सम्पदा सूचीमा छ।
पर्छ।
सक्कुल आम फुलगुक्सा, यो त हुने भइहाल्यो होइन।
त्यो पनि पर्यो।
हानगाङ सिमिन खङ्गन, यो हानगाङमा रहेको सिमिन भनेको जनताको पार्क चाहिँ छैन, यो साधारण पार्कको कुरा हो है त।
एन्सर।
त्यसो भएको हुनाले एन्सर चाहिँ 2 नम्बर भयो है। ल 45 र 46मा छ ठाउँ छिल्मे थाहा होइन। हाङ्गुके म्यङजल उम्सिग्वा खु उइमिरो माच्ची आनन्द गर्छन् होइन। फात्सुक, फात्सुकको बारेमा भनेको छ यसले के भनेको छ भन्दा फुलगुन सेगी छापकुइरुल चोछा नेन्दा।
पाचुक।
यो रातो कलरले चाहिँ छाप्की भनेको के त? खराब आत्मा, भूत प्रेत भन्ने भयो होइन?
मिल्छ।
ए
यो मिल्यो होइन?
मिल्यो।
खुइसिन होइन, खुइसिन भनेको भूत होइन?
मिलेर रात यो बुझेन नि त।
귀신.
भूतलाई चाहिँ चोछा नेन्दा भनेको धपाउँछ होइन? यो मिल्यो।
ए।
यो भूत भयो अनि त्यो उसलाई चाहिँ चुडेललाई के भन्छ सर?
त्यही भएर त यो खम्बीमा खाइन्छ।
त्यसको अर्कै नाम सुनेको थिएँ मैले।
त्यो चाहिँ मलाई पनि थाहा भएन,
कोरियनलाई थाहा छैन होला।
त्यो चाहिँ खोज्नुपर्छ होइन।
चबाट उठेको छ क्या त्यो?
ए।
यो चाहिँ खराब आत्मा भन्ने भयो, पछि त्यसलाई खोजौँला है त।
के
ल
हुन्छ।
ल, तक्कुक चाहिँ खिन तक्छरम मुब्यङ छाङसुरु खिवानान्दा। तक्कुक कहिले खाइन्छ? सल्लालमा खाइन्छ। अब यो सल्लालमा खाने तक्कुकले चाहिँ यसको अर्थ के हो त?
एक वर्ष खाइयो।
मुब्याङ।
흰 떡처럼 모양 장수를
अब ऊ त एक
तक्कुकले चाहिँ
무병
वर्ष अर्को वर्ष एक वर्ष फेरि खाने।
हानसाल थ मङ्नुन्दाको उइमिगा इत्ता होइन? हानसाल थ मङ्नुन्दाको
एक वर्ष चाहिँ बुढो भइस् भन्ने अर्थ हो।
더 먹는다.
मङ्नुन्दानुन उइमिगा इत्तानुन्दे 여기는 조금 다르게 나왔습니다.
아,
तर यो त्यसो भए।
सोमफ्यान
살 더 먹는.
एन्सर नम्बर यो भयो है।
छाल।
ल, सोङफ्यन भनेको कहाँ खाइन्छ त यसलाई?
थेगी।
ल, यो छुसक।
यो चुसकमा।
छुसकमा।
छुसकमा खाइयो। हान हे नौसाका छाल थैगिरु खिवनान्दा। एक वर्षको त्यो खेतीपाती चाहिँ राम्रोसँग होस् भनेर कामना गरिन्छ। यो सही छ नि होइन?
अँ,
फुरम, फुरम कहिले खाइन्छ त?
हो, यो ठिकै छ।
बदाम अथवा नट्सहरू।
जङ्गल त्यो फोरममा एक।
हान हे तोङ्गान फिबु ब्यङ्गी सेङ्गिजी आन्थोरो कान्दा।
ए,
यसले चाहिँ एक वर्ष अवधिभरि छालाको रोग चाहिँ देखा नपर्ने गरी गर्छ अरे होइन?
हो। हो, मिल्यो सर।
हो।
भनेपछि एन्सर नम्बर हाम्रो 2 भयो है त।
पुरम के गुमान के भन्दाखेरि टोकेर।
ल, 46मा छ। 46ले भन्छ हाङ्गुके सनगए थे सलमेङ्ग्रो माच्ची आनन्द गर्छन् है, नमिल्ने कुरा छान्नुहोस् भनेको छ। कोरियामा मान सिपखुसे इसाङे खुङमिनेगे थेतोङन्याङ थुप्यो कनी सुवजिन्दा। कोरियामा चाहिँ 19 वर्षभन्दा माथिको मान्छेलाई मात्रै थेथोङन्याङको चाहिँ थुप्योकन यो मतदान गर्ने अधिकारलाई दिइन्छ अरे हो।
राष्ट्र
हो सर।
राष्ट्रपति
18 वर्षभन्दा माथि हो।
राष्ट्रपति चुनावको लागि हो।
ओके, यो सही छ होइन, हामीलाई नमिल्ने कुरा चाहिएको छ। अब 4 नम्बरमा हेरौँ। सन्ग फियोङुन चुङआङ सन्ग ख्वाल्ली उइवन होएगा खोङसिहान फम्वी आनेस सायङ हादरो कान्दा। सङ्घको खर्च चाहिँ के त? केन्द्रीय निर्वाचन आयोग भन्दो रहेछ होइन। छुङआङ सङ्घ ख्वाल्ली उइवन होए ले चाहिँ के गर्छ? खोङसिहान भनेको आधिकारिक रूपमा घोषणा गरेको यतिसम्म मात्रै खर्च गर्न पाउने। चुनावमा चाहिँ मानिलिउँ 5 लाखसम्म खर्च गर्न पाउने अथवा 10 लाख खर्च गर्न पाउने भन्ने कुरा
हो, मिल्यो।
यो त हो क्या हो।
चाहिँ त्यसको दायराभित्र मात्रै प्रयोग गर्ने गरी गर्नुपर्छ। भनेपछि यो त जहाँ पनि त्यही हो, नेपालमा पनि निर्वाचन आयोगले भनेको दायराभित्रै गर्नुपर्ने हुन्छ नि त होइन, यो पनि ठिक छ।
मिल्यो।
अब अर्को नम्बरमा छ थेतोङन्यङ सनगनुन ओन्यने हानबन्ची खुक्वे उइबन सनगनुन सान्यने हानबन्ची कान्दा। ठिक छ।
यो पनि ठिकै छ।
ठिक।
ठिक छ।
राष्ट्रपतिको सङ्घ 5 वर्षमा एकताल अनि संसदको चुनाव चाहिँ 4 वर्षमा एकचोटिको दरले गरिन्छ।
संसदको 4 वर्ष।
ओके।
अब थेथोङन्याङुन खुक्वे एस सन्चुलान्दा।
यसो त भएन।
होइन, यो मिलेन।
थेतोङन्याङ चाहिँ छिक सन्जे होइन,
सबैबाट होइन।
छिक सन्जे भनेको के त? प्रत्यक्ष निर्वाचन प्रणाली छ कोरियामा चाहिँ है, जनताले डाइरेक्ट चुन्ने हो। नेपालमा चाहिँ खुक्वे एस सन्चुलान्दा, यो चाहिँ मात्सुम्निदा, तर कोरियामा चाहिँ छिक सन्जे डाइरेक्ट चुन्ने चाहिँ प्रणाली भएको भएर यो चाहिँ मिलेन है त। नेपालको भन्दा फरक के छ भन्दा यहाँ प्रत्यक्ष राष्ट्रपति निर्वाचन प्रणाली छ है त। 47 र 48, 47 48 के भन्छ? थाउम छिलमुने थापासी होइन, जवाफ दिनुपर्नेछ। अब यस्तो कन्डिसनमा तपाईँले पहिला अप्सन हेरेर जाँदा पनि हुन्छ होइन, पहिला अप्सन हेरौँ है। यस्तो लामो 47तिरको क्वेसनमा चाहिँ आफूले पढेकै कुराहरू पनि धेरै आउने भएको भएर। हाङ्गुके मेन्जप मुनवादो थारुन नारावा थुप्यरी थारुन गसी अप्ता। कोरियाको यो के अरे इन्टरभ्यूको संस्कृति चाहिँ अरू देशको भन्दा विशेष गरी फरक छैन भनेर भन्यो।
बेलुकी फरक भइहाल्छ नि।
फरक छ।
अब फरक छ होला पक्कै पनि, हेरौँ है त। अब यो थाहा भएन भने माथिबाट हेरौँ।
फरकै होला नि सर।
어느 나라든지 취업을 위해서는 면접을 빼놓을 수 없다 होइन।
अरू के छ काम ल।
जुनसुकै देशमा भए पनि काममा लाग्नको लागि चाहिँ अन्तर्वार्तालाई चाहिँ निकाल्न सकिँदैन होइन। 없는 과정이다, निकाल्नै नसकिने चाहिँ प्रोसेस हो। कुरेछ 면접 과정은 나라마다 비슷한 점도 있고 다른 점도 있을 수 있다। त्यसैले यो इन्टरभ्यूको प्रक्रिया चाहिँ देश अनुसार उस्तै उस्तै कुरा होइन, उस्तै पोइन्ट अथवा त्यो पनि हुन सक्ने, 다른 점 होइन, फरक पोइन्ट पनि हुन सक्छ भनेर भन्यो होइन।
फरक पनि हुन सक्छ।
하지만 한국만의 면접 문화를 꼽자면 다음과 같은 몇 가지를 이야기할 수 있다। र कोरियाको होइन, कोरियाको मात्रै चाहिँ इन्टरभ्यूको संस्कृतिलाई चाहिँ लिने हो भने होइन, यसलाई चाहिँ रोज्नु पर्दा अथवा गन्नु पर्दा लिनु पर्दा जे भने पनि भयो कोप्ता होइन। यो जस्तै छ। 먼저 한국의 면접 관들은 그 사람이 얼마나 능력이 있는 사람인지
पूर्णिमा।
볼 뿐만 아니라 यो मान्छेको क्षमता कति छ भन्ने मात्रै नभएर 그 사람이 다른 직원들과 잘 어울릴 수 있는 사람인지도 본다।
मात्र नभएर
भनेपछि यो चाहिँ अरूको भन्दा फरक देखायो होइन। 따라서 자기 요구 사항만 होइन, आफ्नो मागको अवस्था मात्रै 길게 말하는 것보다는 त्यो लामो कुरा गर्ने भन्दा पनि 회사 사장의 자신을 맞출 준비가 되어 있음을 설명하는 것이 좋다 होइन। कम्पनीको साहुसँग चाहिँ आफ्नो मिल्ने छुनबीलाई होइन, त्यो मिल्न सक्ने कुराको तयारीलाई चाहिँ छ भनेर देखाउने कुरा होइन, त्यसलाई चाहिँ वर्णन गर्ने कुरा चाहिँ राम्रो हुन्छ। 또한 윗사람에게 예의를 지키는 모습을 행동으로 보여줄 필요가 있는데 그것이 바로 면접장에 들어가고 나올 때 고개를 숙여 होइन 인사하는 것이다। र आफ्नो कुरा चाहिँ मैले यो कम्पनीसँग चाहिँ पर्याप्त मात्रामा मिल्न सक्छ, त्यो छुनबिची भइसकेको छ भन्ने कुरा राम्रो हुन्छ। अनि आफूभन्दा माथिको मान्छेलाई चाहिँ एकदम शिष्टाचार तरिका होइन ले चाहिँ के गर्नु पर्यो, एकदम शिष्टाचार छु भनेर चाहिँ देखाउने किसिमको होइन गतिविधिलाई चाहिँ देखाइदियो भने चाहिँ के त राम्रो मान्छ र त्यो चाहिँ के छ आवश्यक पनि छ भनेर भन्यो होइन। 그것이 바로 면접장에 들어가고 त्यो कुरा चाहिँ के त यो इन्टरभ्यूको कक्षमा होइन त्यो ठाउँमा चाहिँ गएर नाउल्ते जाने बेलामा पनि अनि आउने बेलामा पनि आफ्नो मुन्टोलाई चाहिँ यसो झुकाएर इन्सा गर्ने कुरा चाहिँ हो भनेर भनेको छ। हामीले पनि यो इन्टरभ्यूको परीक्षामा भित्र जाने बेलामा पनि मुन्टो झुकाएर चाहिँ हिंसा गर्ने, बाहिर निस्किँदा पनि गर्नुपर्छ है, यो नबिर्सिकन। एकैछिन ल, अब 2 नम्बरमा छ 면접을 볼 때 자기 요구 사항은 분명하게 말하는 것이 좋다। यो भनेको छ त
होइन, योगो त माग भइहाल्यो, आफ्नो माग
यो गर्नुभन्दा पनि आफूले चाहिँ कम्पनीको बारेमा चाहिँ राम्रोसँग तयारी गरेको छु कामको बारेमा भन्ने कुरा चाहिँ देखाउनु पर्नेछ नि त होइन, यो भएन।
होइन होइन,
त्यसपछि अर्को छ 면접관들은 면접 받는 사람이 다른 직원들과 잘 어울릴 수 있는지를 중시한다।
3 नम्बर।
त्यो पनि होइन।
यो 면접 लिने मान्छेहरूले चाहिँ होइन, त्यो निरीक्षकहरूले चाहिँ यो इन्टरभ्यू पाउने मान्छे अरू मान्छेसँग चाहिँ राम्रोसँग मिल्छ कि मिल्दैन भन्ने कुरालाई चाहिँ महत्त्व दिन्छन् अरे हो।
पनि हो। पनि हो एक
होइन।
यस्तो पनि होला नि त।
हिसाबले। छासिनुल माछुल ए माथि छ।
भनेको छ त अनि माथि।
भनेर भनेको छ।
अब अलमाना नम्बर त्यो त छ्यामा त।
पैसा।
यहाँ के भनेको छ भने 면접관들은 그 사람이 얼마나 능력이 있는지 사람인지 볼 뿐만 아니라 त्यो मात्र नभएर चाहिँ 그 사람이 다른 직원들과 잘 어울릴 수 있는 사람인지도 본다 भनेको छ नि होइन, स्पष्ट रूपमा लेखेको छ भनेपछि एन्सर 3 नम्बर भयो। 4 नम्बर 회사 사장의 자신을 맞추려고 하는 모습을 좋지 않게 보일 수 있다। यो चाहिँ
त्यो त होइन।
होइन नि त होइन, यो त देखाउनु चाहिँ पर्ने हो नि त, छोच्छी आन्खे होइन कि छोत्था चाहिँ भन्नु पर्थ्यो होइन। ल यसरी चाहिँ हाम्रो एन्सर नम्बर 3 आएको छ है त। ल अब 48ले भन्छ आरेखुरे छुजे होइन, विषयवस्तुको रूपमा चाहिँ के त मिल्छ त हेरौँ है। अब यसमा अप्सनै हेरौँ पहिला, छन्गी एनर्जी फुजोक 현상과 원인 भनेर चाहिँ यसलाई पढ्नु पर्यो है। अब यो चाहिँ पुरै नपढी थाहा नपाइने रहेछ है त।
मुनि
विद्युत
한국에서는 에너지 절약을 위해 먼저 공공기관이 앞장서고 있다। यो चाहिँ के भन्न खोज्यो त भन्दाखेरि कोरियामा चाहिँ इनर्जीलाई बचाउ गर्नको लागि होइन, बचत गर्नको लागि चाहिँ पहिला के छ, खोङ्गोङ खिगुवान भनेको सार्वजनिक संस्था चाहिँ आपजाङसगो इत्ता अगाडि बढेर नेतृत्व गर्दैछ भन्ने अर्थ लाग्छ है यसको।
बचाउनको लागि
सदा सगो इत्ता होइन, सदा भनेको उभिनु, आपजाङ भनेको अगाडिपट्टि भन्ने हुन्छ है त। एरुलथुर सरी एरुम छरे नुन होइन, गर्मी याममा चाहिँ एनर्जी छल्यागुल उये नेङबाङ ओन्दोरुल 26도로 유지하거나 냉방기를 30분 켠후 30분 꾸는 순차 가동을 하고 있다।
हेर्नु भने।
भन्नुको अर्थ के हो त भन्दा गर्मी महिनामा चाहिँ इनर्जीलाई बचाउनको लागि चाहिँ नेङबाङ ओन्दो भनेको कोठालाई चिस्याउने तापक्रमलाई चाहिँ 26 डिग्रीको रूपमा अरे होइन, दो भनेको डिग्री, 26 डिग्रीको रूपमा चाहिँ युजी हागना। हामी त सिधै 18मा लाएर सुत्ने हो होइन, तर गर्नुपर्ने चाहिँ के हो त 26 हो। 26 डिग्रीको रूपमा चाहिँ यसलाई कायम राख्ने अथवा नेङबाङ गिरुलाई होइन, त्यो मेसिन है, गी भनेपछि मेसिन, त्यो चिसो कोठा बनाउने मेसिन एसी भयो अथवा केही अरू कुरा भयो भने त्यसलाई चाहिँ 30 मिनट क्षण हुए, 30 मिनट अन गरेपछि 30 मिनटलाई चाहिँ फेरि बन्द गर्ने। सुन्छा भनेको पालै पालो होइन, क्रम, अनि खादङुल हागो इत्ता, खादङुल हादा भनेको यसलाई चाहिँ के त चलाउँदैछ भन्ने कुरा भयो होइन, यसरी चाहिँ चलाउँदैछ भनेर भन्यो। तोहान अनि थुक्चङ छिजाच्छे छन्, छिजाच्छे भनेको स्थानीय सरकार होइन, बाट चाहिँ इलियन इल्बुछे भनेको एक वर्षमा एउटा पङ्खा भन्ने अर्थ छ। ए सरी, इलिन इल्बुछे एकजना मान्छे एउटा पङ्खा है, इरिन इल्बुछे एउटा पङ्खा भन्ने भयो। उन्दोङुल सिल्सी हागो इक्को, यो गतिविधिलाई चाहिँ यसले के गर्दैछ त भन्दाखेरि लागू गर्दैछ होइन।
लागु।
हुन्मु चुङ्गे होइन, कामको बिचमा चाहिँ नेकटाई आनमेगी उन्दोङ, नेकटाई नलगाउने चाहिँ गतिविधि होइन। नेकटाई लगायो भने के हुन्छ, गर्मी हुन्छ अनि पङ्खा खोल्नुपर्ने अथवा चाहिँ एसी खोल्नुपर्ने हुन्छ। नेकटाई लगाएन भने चाहिँ नखोल्दा पनि हुन सक्ने सम्भावना बढ्ने भएको भएर यो नलाउने आनमेगी उन्दोङ उल सिल्सी हानु खोत्तो इत्ता, यो चाहिँ त्यस्तो किसिमको ठाउँहरू पनि छन् भनेर भन्यो। ख्यौल छरेनन्, ख्यौलको मौसममा चाहिँ होइन। छाछी दान्छे नानबाङ ओन्दोरुल, यो स्थानीय स्वायत्त सरकारको तातो कोठा गर्ने होइन, ओन्दो भनेको तापक्रमलाई चाहिँ सिफालदोरो 18 डिग्रीको रूपमा युजी हाम्यो, यसलाई चाहिँ कायम गरी नेबोक इप्की क्याम्पेन अरे।
गऱ्यो भने।
नेबोक इप्की क्याम्पेन भनेको चाहिँ भित्री कपडा लगाउने होइन, ने भनेको भित्र, बोक भनेको कपडा, इप्ताको इप्की लगाउने क्याम्पेन चाहिँ लाई चाहिँ फरिगो होइन। यो चाहिँ के गर्दैछ भन्दाखेरि आयोजना गर्नु भन्ने हुन्छ होइन, फैल्याउनु अथवा आयोजना गर्नु भन्ने हुन्छ। फरिगो इन्धन खोत्तो इत्ता, यसरी चाहिँ त्यो किसिमको आयोजना गर्ने, त्यो किसिमको कुराहरूलाई चाहिँ फैल्याउने ठाउँ पनि छ। यी वाक्य यो बाहेक पनि सग्यु एनर्जी छल्याक्वा, सग्यु भनेको के त पेट्रोलियम पदार्थ होइन, अहिले पेट्रोलियम पदार्थको भाउ पुरै बढेको छ। यो सग्यु एनर्जीलाई चाहिँ बचत गर्ने र थेगी ओयम, यो थेगी ओयम भनेको चाहिँ हावा प्रदूषण हुन्छ होइन, अब यो ओएमको बारेमा अरू पनि छ, तपाईँलाई म अहिले भन्छु है त। फेरि ओएम भनेको वायु प्रदूषणलाई चाहिँ छुरिगी उये घटाउनको लागि चाहिँ थेबुबुने प्राय जसोको होङगोङ खिगवानुन सार्वजनिक संस्थाहरू चाहिँ सुङयोङछा यो इल्जे भनेको यो गाडीको नम्बर अनुसार जोर बिजोर प्रणाली अथवा यो बारको प्रणाली भन्ने भयो होइन।
सार्वजनिक संस्था।
यो बारमा यो गाडी कुद्ने, यो बारमा यो गाडी कुद्ने भन्ने अर्थमा उल सिल्सी हाम्यो यसलाई चाहिँ कार्यान्वयन गर्दै छिक्वनदुरी कर्मचारीहरूले इल्चुइरे हारुनुन थेजुङ ख्योथङुल इयोङ हाय छुलथोइगुन हादरो कागो इत्ता र कर्मचारीहरूले हप्तामा एक दिन चाहिँ सार्वजनिक गाडी चाहिँ प्रयोग गर्नुपर्छ भन्ने किसिमले पनि गर्दैछ अरे है।
लागू गरेर कार्यान्वयन।
ल त्यसो भए यसको छुचे होइन विषयवस्तुको रूपमा चाहिँ के हुन सक्छ त? छन्गी एनर्जी फुजोक यन्साङवा वानिन, यो के अरे इलेक्ट्रोनिक यो पावर होइन इनर्जी चाहिँ के भयो त? फुजोक भयो, कम भएको अवस्थालाई र त्यसको कारणलाई देखाउन खोजेको हो त।
उपयोग हुने।
होइन,
होइन।
त्यो बचाउने कुरा, बचाउने चाहिँ कुरा गरे हो नि त होइन।
दुई नम्बर।
दुई नम्बरले भन्छ खोङ्गोङ खिगुवाने एनर्जी छल्याक, सार्वजनिक स्थानको त्यो इनर्जीलाई चाहिँ बचत गर्ने कुराको बारेमा चाहिँ यसले वर्णन गरिराखेको थियो। र अर्को सुङयोङछा यो इल्जे भनेको आफ्नो पर्सनल गाडीको यो इल्जेलाई चाहिँ सिल्सिए तारुन मुन्जेजम यसलाई चाहिँ प्रयोग गर्दाखेरि चाहिँ के मुन्जेजम के के छन् त भन्ने बारेमा हो त?
बारेमा। होइन।
होइन, यो बारेमा भनेको छैन, यो पनि गर्दैछन् भन्ने मात्रै छ। छिजाछे थेगी ओयम फाङ्जी क्याम्पेन सिल्सी, यसले चाहिँ थेगी ओयमलाई फाङ्जी गर्ने होइन, यसलाई रोकथाम गर्ने चाहिँ क्याम्पेनलाई चाहिँ प्रयोग गर्ने कुरा होइन, यसलाई चाहिँ सञ्चालन गर्ने कुरा हो त।
होइन, दुई नम्बर होइन।
होइन।
एकको भए फेरि भन्नु न सर।
यसले यहाँनिर अलिकति भन्नु, यसले के भनेको छ भन्दाखेरि त्यो बाहेक पनि सग्यु एनर्जी छल्याक्वा थेगी ओयमुल छुरिगी उये थेबुबुने खोङ्गोङ खिगवान होइन, प्रायः जसोको सरकारी कार्यालयहरूले अथवा अङ्गहरूले चाहिँ सुङयोङछा युइलजेरु सिल्ची हाम्यो यो किसिमको लाई चाहिँ के गर्दैछन् त प्रयोगमा ल्याउँदैछन् होइन, सिल्सी आधा कार्यान्वयन गर्दै ठिक्कन्दुरी इल्जुइरे हारू चाहिँ के त सार्वजनिक बसमा चढ्नु पर्ने, सार्वजनिक यातायातलाई चाहिँ प्रयोग गरी आउने जाने गर्नुपर्ने कुरालाई पनि गरिराखेको छ होइन, त्यसरी भनेर भन्दैछ।
संस्थाहरूले
भनेपछि यो ठ्याक्कै भन्दाखेरि स्थानीय सरकारले थेगी ओयम फाङ्जी क्याम्पेनलाई चाहिँ प्रयोग गर्दैछ भन्ने एउटा मात्रै कुराको बारेमा त होइन नि त।
लागू गरेको त छैन। छैन।
मिल्ने कुरामा चाहिँ यो पनि हो, तर यसले चाहिँ के त छुजेरो होइन, छुजेको रूपमा चाहिँ खोजेको भएर है। त्यो भएको कारणले गर्दाखेरि हामीलाई सबभन्दा मिल्ने कुरा चाहिँ के भयो त खोङ्गोङ खिगवाने एनर्जी छल्या भनेर यो शीर्षकलाई चाहिँ राख्न सकिने भयो है त।
चाहिँ छ।
ल यसमा केही समस्या छ त?
तर एक नम्बरको एकचोटि भन्नु न फेरि।
एक नम्बरको छन्गी एनर्जी फुजोक ह्यानसाङवा वानिन, यो छन्गी भनेको बिजुली होइन, बिजुलीको पावर, बिजुलीको एनर्जी भनेको करेन्ट होइन, करेन्ट चाहिँ अभाव होइन, फुजोक भनेको अभावको अवस्था, ह्यानसाङ भनेको अवस्था र त्यसको कारण, वानिन भनेको कारण।
यो कम भएको। कारण।
यो अभाव भएको छ भन्ने कुरा त गरेको छैन नि त होइन, बचाउने कुरा मात्रै गरेको छ नि त होइन।
अभाव र कारण भनेको छैन।
त्यसो भएको भएर यसको मुख्य कुरा होइन, टपिकको रूपमा चाहिँ हामीले यसलाई 2 नम्बरलाई एन्सर दिन सकिने भयो है त। ल अब दुईटा छ सुगीको, त्यो पनि सकौँ है त, अलि ढिलो भयो, अलिकति धैर्य गर्नु, 3 मिनटमा सक्नुपर्छ। ल ठाउँल इल्को होइन, खाली ठाउँ भन्नुपर्ने छ।
हजुर।
गाले भन्दैछ इबन यन हुए छेजुदोए खान्दाको हेच्यो फियङ्गी फ्यो नुन एम हेस्सयो। यो पटकको लामो बिदा होइन, यन यु भनेको यनसोक होइन,
हजुर।
यनसोक भनेको लगातारको बिदा भन्ने भयो है त। यनसोक यो लामो बिदामा चाहिँ छेजुदोमा जाने भनेर भने हो। फियङ्गीको टिकट चाहिँ किन्नुभयो त, बुकिङ गर्नुभयो त भन्दाखेरि नाले भन्छ आने हो होइन। इजे यहेङ साए मुरा फोनिका अझै रहेछ है। हिजो चाहिँ यो ट्राभल एजेन्सीमा सोधी हेरेको यो जुन युगा छरियस आजभोलि चाहिँ बिदाको सिजन होइन, छल भनेपछि सिजन भएर फ्योगा।
मेजिन।
अब यो
अपसय भन्नु।
थाहा
मेजिन।
अपसय।
भएसयो भन्ने हुन्छ नि सर।
योगा।
सबै बेचियो।
मुरा भनेका यो जुन छन् इरास फ्योगा मेजिन भइसक्यो।
알았어요.
매진했어요.
सबैभन्दा सजिलो चाहिँ तपाईँहरूले
매진했어요.
अब त्यही हो,
없어요.
अब त्यही हो होइन,
होइन भनेको
अपसय भन्दा चाहिँ हुन्छ हुन्न सर?
सबभन्दा सजिलो
त यो ठिक होला।
अब त्यही हो।
रे जनाउँछ नि त होइन।
छैन रे होइन, रेको कुरा हो नि त।
सोधी हेरेको छैन अरे सक्यो।
छैन रे, यो लगाउन सकियो एउटा। अब योदेखि बाहेक अझै राम्रो लगाउने तपाईँलाई चाहिँ धेरै पोइन्ट आओस् जस्तो लाग्छ अथवा तपाईँको क्षमता राम्रो छ भन्ने देखाउन मन लाग्छ भने चाहिँ
फल्स भन्दा नि भयो।
मेदिन, अब भन्नु त थप्नु त
मेजिन छैन।
मेजिन धेरै हो।
매진, 매진됐어요.
थैसयो। मेजिन थैसयो। कता गयो?
있다고 했어요?
다 गयो।
थेत्ताको है, थेत्ताको हे हो,
다,
गयो।
सबै बिक्री भइसक्यो भनेर भन्छ। किनभने यसले त कसलाई सोधेको छ, यहेङसालाई सोधेको छ नि त होइन।
아,
ट्राभल एजेन्सीलाई सोधेपछि रे भनेर भन्नु पर्यो नि त, उसले भनेको यस्तो रे भन्नु पर्यो भने चाहिँ दागो आधा प्रयोग गर्नु पर्यो हामीले होइन। दागो आधालाई अप्ते हो मात्रै भन्दा पनि भयो, अपसत्य हो भन्दा पनि भयो होइन। अझै मिल्ने चाहिँ अपसत्य हो, यसो गर्दा चाहिँ अझै राम्रो हुन्छ जस्तो छ होइन, पास्ट टेन्स भएको भएर। मेजिन थेत्ताको हे हो, मेजिन थेत्ते हो। अब दागो आधालाई हामीले मेजिन थेत्ते हो भन्न पनि सक्यो होइन,
ए।
मेजिन थेत्ते हो, यो दागो आधालाई सर्टकटमा होइन दे हो। यसरी पनि हामीले लेख्न सकिने भयो है त। गाले भन्छ खुरे हो, त्यसो हो। छोम थ इल्चिक एमे हालगल खुरे खुरन्ने हो। ए त्यसो पो, तपाईँले त अलिक छिट्टै चाहिँ काट्नुपर्ने होइन, बुकिङ गर्नुपर्ने त्यस्तो रहेछ नि, पश्चाताप भएछ नि भनेर भन्दैछ होइन। उल्कल खुरेत्ता प्रयोग गर्यो नि यहाँ पनि, पहिले काट्नुपर्ने खत्तम भयो नि होइन, पश्चाताप भयो। ल अब 50 नम्बरले भन्छ यङ होसी छुइजिक छुक्खा हे हो। यङ होसी तपाईँलाई चाहिँ के त काममा लागेकोमा चाहिँ बधाई छ। वेसानुन थानेल माने हो, कम्पनी चाहिँ आउन जानको लागि होइन, कम्पनी जान आउन चाहिँ लागेको छ त। उल्मा नाता यहाँ पनि आयो है, उल्मा नै हो। नाले भन्छ आने होइन, अमुदो छाल मोरुगो इन्गान ख्वानगेदो हिमदुलगो सेङ्गा खोदा सुप्ची हान्ने हो। काम पनि राम्रोसँग नबुझेर अनि यो मानिसहरू बिचको सम्बन्ध होइन, यो आपसी सम्बन्ध पनि के त गाह्रो भएर सोचेको भन्दा सजिलो रहेन रहेछ। वैसाए थानिगी झनेनुन छिक्चाङ सेङवारी इरखे, कार्यस्थलको जनजीवन चाहिँ यसरी भनौँ। अब यसलाई के भयो होला ल भन्नु त?
मुनि पनि पढौँ न। 그렇죠? 조금 지나면 괜찮을 거예요.
힘들네요. 처음이라 그렇지요. 힘들네요. 그럼 त्यस्तो 그렇지요. 조금 지나면 괜찮을 거예요. 힘들 것 같은데요.
यसलाई चाहिँ हिमदुल काठुन्डे भन्न पाइएन नि।
गाह्रो छ भनेर सोचेको थिइनँ भन्नु पर्यो नि सर।
जस्तो यसले के भन्यो होइन नि, काम पनि यसले छुइजिक गरिसक्यो नि त होइन, छुइजिक छुक्खा हे हो।
अनि अब त 잘 모르고 인간 जिन्दगीमा चाहिँ गाह्रो भयो गाह्रो भयो जस्तो
यसले के गर्यो यहाँ हेर्नु है, छुइजिक छुक्खा हे हो।
सोचे भए तापनि सिक्ची हाने हो। त्यति सजिलो छैन नि।
जानुभन्दा अगाडि चाहिँ जीवन यस्तो गाह्रो हुन्छ भनेर सोचेको थिइनँ भन्नु पर्यो।
कम्पनीमा
सोचेको थिइनँ।
कम्पनीमा गएका
हो, सोचेको थिएन भन्नु पर्यो भने के प्रयोग गर्दा हुन्छ?
생각।
हिमदु
हिमदुलजी आन्दोरो के के हो?
회사에 가다니 다니기 전에 직장 생활이 이렇게
हिमदुलजी
이렇게 힘든 것이
हिमदुल
아,
생각 안 했어요.
생각
직장
के हुन्छ?
안네요. 이렇게 힘들 생각 안네요.
이렇게 힘든 것이 생각 안 했어요.
힘들 것,
भनेर सोचेको थिइनँ भन्दाखेरि के पो थियो?
अब यहाँ हेर्नु ल, जस्तै यसले के भनेको छ, तपाईँलाई चाहिँ काममा लागेकोमा बधाई छ होइन, 회사मा आउने जाने कुरा चाहिँ एकदम लायकको छ त भनेर सोध्दैछ भने चाहिँ यसले काम गरिसक्यो होइन त्यहाँ।
힘들 것.
अनि होइन अमुदो छालमरुको काम पनि राम्रोसँग नजानेर होइन।
गरिसक्यो।
इन्गान ख्वानगेदो हिमदुलगो यो त्यहाँ भएका मानिसहरूसँगको सम्बन्ध बनाउन पनि गाह्रो भएर। सेङ्गाक सोचे भन्दा सुप्ची हान्ने हो, सजिलो रहेन रहेछ भनेपछि अप्ठ्यारो रहेछ होइन। उसलाई चाहिँ के त नेयो आयो यहाँ भनेपछि आश्चर्य गर्दैछ भनेपछि यसलाई पहिला उसले सोचेको भन्दा फरक रिजल्ट आयो नि यहाँ होइन। भनेपछि 회사에 다니기 전에는 कम्पनीमा लाग्नुभन्दा अगाडि होइन, काममा लाग्नुभन्दा अगाडिको कुरा भयो, लागेपछि आउने जाने गर्यो होइन, लाग्नुभन्दा अगाडि 다니기 전에는 직장 생활이 कार्यस्थलको जीवनयापन चाहिँ इरखे यसलाई के भएको छ हिमदु रह्यो, हिमदु रह्यो होइन, गाह्रो भएको छ।
हिन्दुलजी।
इरखे हिमदुल्ला लाउनु पर्यो एउटा यहाँ हिमदुल। अब यसलाई थाहा छैन नि त, थाहा थिएन होइन। अब हिमदुल पछाडि थाहा नभएको कुरा लाउनु त पास्टमा जोडेर
थाहा छैन। चुल मल्लायो।
चुल
मल्लायो मल्लासयो।
यति भन्ना।
मोल्लास भयो, यति त हो, यही सोधे हो यसले होइन।
हुन्छ।
यसरी गाह्रो हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन भनेर हामीले आजको 50सम्म जसरी भए पनि सक्यौँ नि होइन। ल।